नमस्कार, प्राईम टेलिभिजनको यो विशेष प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, देशमा फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ र देशले नयाँ जनादेश पाइसकेको छ। यो निर्वाचनबाट जेनजी आन्दोलनपछिको विशेष परिस्थितिमा भएको यो निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली सिटसहित बहुमत प्राप्त गरेर संसदमा प्रवेश गर्दैछ। 182 सिट, करिब करिब 2/3मा 2 सिट कम सङ्ख्यासहित यो बलियो सङ्ख्यासहित राष्ट्रिय स्वतन्त्र पार्टी अब आगामी संसद र सरकारको नेतृत्वमा पुग्दै गर्दा प्रश्न उब्जिएका छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी काम गर्छ, सरकारमा उसका कार्ययोजना के कस्ता हुन्छन्, उसले कस्तो खालको क्याबिनेट बनाउँदैछ, कस्ता कस्ता व्यक्तिलाई मन्त्री बनाउँदैछ र के कसरी आफ्नो कार्ययोजना बनाएर देश र जनताको भाग्य र भविष्य परिवर्तन गर्दैछ, प्रश्न उब्जिएको छ। आज म यिनै प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काभ्रे क्षेत्र नम्बर 1 मा निर्वाचित सांसद मधुकुमार चौलागाईसँग संवाद गर्न गइरहेको छु। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हजुरलाई बधाई छ, निर्वाचित हुनुभयो, राम्रो मत ल्याएर ठुलो एउटा मतान्तर कायम गरेर जित्नुभयो। शुभकामना हजुरलाई, सफल कार्यकाल भयो।
धन्यवाद सर।
के छ अब यो जितलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँहरूले? मधु चौलागाई जस्ता 182 जनाले चाहिँ यो निर्वाचनमा जित हासिल गरेका छन् रासोपाको तर्फबाट। तर मलाई एउटा कता कता जिज्ञासा छ कि रवि लामिछाने र बालेन शाहलाई एकछिन एउटा कित्तामा छुट्याएर राख्ने हो भने मधु चौलागाईहरू जस्ताको चाहिँ एजेन्डा मन पराएर जितेको हो कि एजेन्डा मन पराएर जितेको हो कि मधु चौलागाईहरूले चाहिँ यो समाजमा लामो समयदेखि चाहिँ सेवा गरेको कारणले जितेको हो कि बालेन रविको क्रेजको कारणले जितेको हो? त्यहाँबाट सुरु गरौँ।
सबभन्दा पहिलो कुरा त हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले जे कुरा जनताका बीचमा पस्कियो त्यो कुरालाई हामीले पनि जनताका बीचमा लिएर गयौँ। हाम्रा आफ्ना व्यक्तिगत एजेन्डाहरू पनि थिए र मेरो सवालमा भन्ने हो भने म राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भएदेखि लगातार रूपमा पार्टीको सङ्गठन निर्माणमा काभ्रेको क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापतिको हैसियतले सङ्गठन निर्माणमा लागेको छु र मैले खानीखोला र महाभारतमध्ये महाभारतको हामीले पालिका स्तरको मात्रै सङ्गठन निर्माण गर्न सकेको अवस्था थियो र सबै सङ्गठन निर्माण गर्ने क्रममा म सङ्गठन निर्माण भएका सम्पूर्ण भूगोलहरूमा म आफै उपस्थित भएको छु, जनताको सामु म आफै प्रस्तुत भएको छु र मैले आफ्ना एजेन्डाहरू र पार्टीका एजेन्डाहरू प्रस्तुत गरेको छु।
हजुर।
यद्यपि मैले त्यसो भन्दै गर्दा पार्टीको एजेन्डा र मेरो एजेन्डाले मात्रै जित्यो भनेर मैले अहिले भन्दिनँ, किनभने समग्रमा जनताले हाम्रो पार्टी सभापतिमाथि भएको जुन खालको अन्याय, अत्याचार र प्रतिशोध थियो त्यो प्रतिशोधलाई पनि जनताले जवाफ दिने एउटा चाहिँ माध्यमको रूपमा यो निर्वाचनलाई लिए। सँगसँगै पछि हामीसँग फेरि हाम्रो वरिष्ठ नेता बालेन शाह आउनुभयो, त्यसको पनि एउटा छुट्टै खालको पहिचान थियो, जसको कारणले गर्दाखेरि सबै तर्फबाट जस्तो मेरो भूगोलमा मैले भूगोलमा सङ्गठन बनाउँदै जाँदाखेरिको परिस्थिति, त्यस पछाडि मैले जनतासँग पस्केका मेरा आफ्ना एजेन्डाहरू, अनि त्यस पछाडि प्रतिशोधको राजनीतिमा भएको विषय र बालेन शाहको इन्ट्री, यो सबै कुरोको समायोजनबाट चाहिँ हामीले जित हासिल गरेका हौँ भन्ने लाग्छ।
तर एउटा कुरा चाहिँ अपत्यारिलो जित आएका छन् नि, कतै कतै त पत्याउँदै नपत्याएको यसले जित्ला र भनेको ठाउँमा पनि तपाईँहरूको अत्यन्त सहज जित देखिएको छ। यसलाई चाहिँ बालेन शाहकै क्रेजको कारणले सबैभन्दा बढी चाहिँ मत आएको भनेर विश्लेषण गर्दा सायद तपाईँहरूलाई स्वीकार गर्न त्यति असहज छैन होला।
होइन, हामीलाई त्यो कुरोमा असहज छैन र फेरि जनताले बालेन शाहलाई नै हेरेर दिए भनेर भन्न पनि सक्ने अवस्था छैन, किनभने एउटा साँचो कुरा चाहिँ के हो भने तराईमा जुन ढङ्गबाट हामीले जित हासिल गऱ्यौँ, तराईमा हाम्रो सङ्गठन कमजोर थियो, त्यसमा हामीले हिचकिचाउनु पर्ने या झुट बोल्नुपर्ने त्यो अवस्था छैन। तुलनात्मक रूपमा हाम्रो सङ्गठन कमजोर थियो।
हजुर
जब बालेन शाहको इन्ट्री भयो पार्टीभित्र, बालेन शाहको इन्ट्री भए पछाडि हाम्रो पार्टी सभापति र वरिष्ठ नेता दुवैजनाको उपस्थितिमा जनकपुरमा जुन सभा भयो, पहिलो त्यो जनकपुरको सभाले नै हाम्रो चाहिँ पार्टीमा एउटा टर्निङ पोइन्टको रूपमा चाहिँ काम गर्यो, जसले गर्दाखेरि तराईको सङ्गठन ह्वात्तै बढ्यो र तराईको क्रेज चाहिँ हामीसँग आयो, जसको कारणले गर्दाखेरि त्यो माहौल बनेको कारणले तराईमा हामीले धेरै ठुलो जित हासिल गर्न सक्यौँ, जसको कारणले गर्दाखेरि आज हामीलाई यो जुन सिट हामीले प्राप्त गरेका छौँ त्यसमा उहाँहरूको then छैन भनेर मैले भनेँ भने त्यो अतिरञ्जित हुन्छ।
हजुर। अब एउटा कुरा चाहिँ जस्तो तपाईँहरू अब यो ठुलो मतसहित विजय हासिल गर्नुभएको छ, 182 सिट प्राप्त गर्नुभएको छ, चैतको 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र त्यसका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीका रूपमा देख्न पाउँदैछौँ। यो खुसी 87को निर्वाचनसम्म पनि कायम हुन्छ होला है। जनताको जति उत्साहित छन् बालेन शाहलाई रासोपा सरकार देख्नको लागि जति हामी उत्साहित छौँ, यो उत्साह कामबाट पनि परिवर्तन भएर काम प्राप्त गरेर सेवा प्रवाह जनताले प्राप्त गरेर 87 सालमा पनि जनता यस्तै खुसी हुने अवस्था आउँछ है।
होइन, हामी एउटा लक्ष्यसहित आएका छौँ। जनतालाई स्थानीय स्तरमा जनताको घर दैलोमा नै सेवा कसरी प्रदान गर्न सकिन्छ एउटा कुरा। दोस्रो कुरो जनताले सहज महसुस गर्ने गरेर सेवा कसरी प्रदान गर्न सकिन्छ र तेस्रो कुरो जनतालाई हामीले एउटा प्रण गरेर आएका छौँ, हामी रोजगारीका अवस्थाहरू सिर्जना गर्छौँ जसको माध्यमबाट जनताको अवस्था परिवर्तन गर्छौँ। हाम्रो मूल एजेन्डा भनेको जनताको अवस्था परिवर्तन हो। त्यसका लागि हामी यहाँ अहिले लडेर होइन, मिलेर काम गर्ने पक्षमा छौँ। हाम्रो पार्टीभित्र पनि कसैले दरार पैदा गर्न खोज्यो भने त्यो दरार पैदा हुन दिने अवस्थामा हामी छैनौँ, किनभने हाम्रो एउटा साझा लक्ष्य छ। त्यो साझा लक्ष्य के हो भने जनताको अवस्था परिवर्तन। जनताको अवस्था परिवर्तनकै लागि भनेर हाम्रो पार्टी सभापतिले सबै कुरो तिलाञ्जली दिनुभएको छ। हेर्नुहोस्, आज दक्षिण एसियामा कोही मान्छे खोज्यो भने यति उदार मान्छे पाइँदैन होला, हाम्रो पार्टी सभापतिले त्यति उदारता देखाउनु भएको छ। त्यसले गर्दाखेरि त्यो पार्टी सभापतिको उदारता र पार्टीका वरिष्ठ नेता बालेन शाहज्यूको चाहिँ जुन यो देश निर्माण गर्नुपर्छ भन्ने जुन खालको बिजारोपण छ, यो दुईटाको सुन्दर संयोजनबाट हामी जनताको अवस्था परिवर्तन गर्ने पक्षमा छौँ। त्यसकारणले जनताको मुहार हँसिलो बनाउन हामी 5 वर्ष दत्तचेत भएर लाग्छौँ।
अब माननीयज्यू आफै पनि कानुन व्यवसायी हुनुहुन्थ्यो, लामो समय तपाईँले चाहिँ नेपालको न्यायिक क्षेत्रमा काम गर्नुभयो। कानुन व्यवसायीबाट कानुन बनाउने ठाउँ, कानुन निर्माण गर्ने ठाउँमा पाइला टेक्ने क्षण नजिकै गर्दाखेरि तपाईँको प्राथमिकतामा चाहिँ के के विषय छन्?
अब सबभन्दा पहिलो कुरो त जनतालाई सहज रूपमा सुविधा कसरी दिन सकिन्छ भन्ने विषयमा हामी नीति निर्माण गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, हामीले नीति निर्माण त अब अहिले म नीति निर्माण तहमा जाँदै गर्दा जनताको वास्तविक अवस्था के छ, जनताका आवश्यकता के हुन्, हामीले कस्तो नीति बनाइदिँदा जनताका आवश्यकताहरू सहज रूपमा परिपूर्ति गर्न सकिन्छ भन्ने कुरामा नै हाम्रो पहिलो ध्यान केन्द्रित हुन्छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, हामीले संविधानमा के लेख्यौँ भने हामीले संविधानमा लेख्दै गर्दा त हामी स्वास्थ्य सुविधा सहज पहुँच हुनेछ, स्वास्थ्य सुविधामा सहज पहुँच हुनेछ, स्वास्थ्य फ्री हुनेछ भनेर हामीले लेख्यौँ। तर कसरी फ्री हुनेछ भन्ने कुरा, सहज पहुँच कसरी पुग्नेछ भन्ने कुरा हामीले लेखेनौँ। त्यो कार्यविधि के हो त्यो विषयमा भनेर हामीले लेखेनौँ। हामी त्यस्ता खालका नीतिहरूलाई नि मसिनो गरेर हेर्ने र त्यस पछाडि जनतालाई सहज रूपमा जनताका आवश्यकता परिपूर्ति गर्नका लागि त र अनि संविधानमा लेखिएका कुराहरूलाई हामीले अक्षरशः पालन गराउने र संविधानमा लेखिएका कुराहरूलाई कार्यान्वयन गराउनका लागि कस्तो नीति अङ्गीकार गर्नुपर्छ भन्ने कुरा हामी मसिनो गरेर हेर्छौँ र त्यस पछाडि हामी चाहिँ जनताका हितमा रहने गरेर नीति निर्माण गर्छौँ।
कानुन बनाउनु त तपाईँहरूलाई असहजता केही पनि छैन है। 182 सिट छ, कथम कदाचित राष्ट्रिय सभाले फिर्ता पठाइदियो भने पनि प्रतिनिधि सभा नै निर्णायक हुन्छ। फिर्ता पठाएर एकचोटि फेरि चाहिँ प्रतिनिधि सभाको चाहिँ बहुमतले पारित गरेपछि फेरि राष्ट्रिय सभामा फर्केर जाँदैन। ऐन निर्माणमा त रासोपालाई कसैले छेक्न सक्दैन। देश बनाउने कुरामा यदि कानुनमा कतै चाहिँ सच्याउनु पर्नेछ, नयाँ कानुन बनाउनु पर्नेछ या ऐन संशोधन गर्नुपर्नेछ भने त तपाईँहरूको बाटो खुल्ला छ।
होइन, हामीलाई कानुन बनाउने कुरामा त हेर्नुहोस्, राष्ट्रिय सभालाई कानुन बनाउने कुरा होइन, त्यसमा केही सुझावहरू दिनेसम्म मात्रै अधिकार हो। तल प्रतिनिधि सभाले बनाएर पठाएको कानुनमा केही सुझावहरूसम्म उहाँहरूले दिन सक्नुहुन्छ, फेरबदल गर्न सक्नुहुन्न। उहाँले सुझाव दिने भनेको पनि 60 दिनभित्र, त्यहाँ गएको 60 दिनभित्र उहाँहरूले सुझाव दिएर फिर्ता गरिसक्नुपर्ने छ र उहाँहरूले हामीले उहाँहरूको सुझाव पनि समेटेर बनाउनु पर्ने अवस्था रहेछ भने सुझाव पनि हामी समेटेर बनाउँछौँ, किन हामी कन्फ्लिक्ट गर्ने पक्षमा छैनौँ। र सुभाष त्यो सुझावहरू चाहिँ समेट्न नसकिने अवस्था रहेछ भने नसकिने अवस्था समेत हामी के कारण सकिँदैन भनेर जनताप्रति जवाफदेही भएर कारणसहित खोलेर हामी फेरि कानुन बनाउँछौँ र लागू गर्छौँ त्यसमा।
तर संविधान संशोधन जुन तपाईँहरूले उठाउनु भएको एजेन्डा छ नि, संविधान संशोधन चाहिँ चुनौतीपूर्ण छ है मधु सर।
होइन, संविधान संशोधन अब आम रूपमा म मिडियाकर्मी साथीहरूले भन्दै गर्दा संविधान संशोधन चुनौतीपूर्ण छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधन कसरी गर्ला, 182 सिटलाई त संविधान संशोधन गर्नलाई उसलाई अलिकति सिट थप्दा, दुईवटा सिट थप्दा पुग्ला, कतैबाट तानेर पनि आउला दुईवटा सिट, तर राष्ट्रिय सभाले के गर्ला भन्ने जुन आशंका व्यक्त गरिराख्नु भएको छ, हामी स्पष्ट रूपमा के भनिरहेछौँ भने मैले अघि पनि भने, हामी कुनै पनि कन्फ्लिक्टको स्वीकार्य हाम्रा लागि स्वीकार्य छैन, कन्फ्लिक्ट स्वीकार्य छैन, हामी कन्फ्लिक्ट गर्ने पक्षमा छैनौँ। मैले यो किन भनिरहेको भन्दा हिजो अहिले जेनजी आन्दोलनभन्दाको पूर्ववर्ती सरकारको जग जे थियो त्यो जगमा जगमध्येको एउटा जग चाहिँ संविधान संशोधन पनि थियो। भनेको मैले जोड्न खोजेको कहाँ हो भने संविधान संशोधनको विषय चाहिँ पार्टीहरूको साझा एजेन्डाको विषय हो। अहिले यहाँ सङ्ख्या को आयो को गयो भन्ने विषय भन्दा पनि एजेन्डा साझा भएको कारणले गर्दाखेरि त्यो साझा एजेन्डाको रूपमा आएको विषयमा सायद अब अन्य पार्टीहरूले पनि विमति जनाउनुहुन्छ जस्तो मलाई लाग्दैन। नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँहरूले यदि विमति जनाउने स्थिति रहेछ भने जनतालाई पनि उहाँहरूले जवाफ दिनुपर्छ होला, किन हामी जनताप्रति उत्तरदायी भएर
दलहरूले त भनेका छन् वाञ्छित कुरा हुन्छ, देश र जनताको हितमा हुन्छ भने त हामी खुलेर सहयोग गर्छौँ भनेका छन्।
होइन। मैले भन्दै थिएँ जनताको हितभन्दा बाहिर गएर हामीले संविधान संशोधन गर्दैनौँ। जनताको हितलाई केन्द्रबिन्दुमा राखेर संविधान संशोधन गर्न जाँदै गर्दा यदि उहाँहरू हलो अड्काउने लाइनमा जानुभयो भने हामी अल्टरनेट वेमा जान्छौँ, हामी अर्को बाटो पनि समाउँछौँ, त्यो संविधान सम्मत बाटो नै हुन्छ।
अर्को बाटो भनेको
अर्को बाटो भनेको चाहिँ तपाईँको संविधान सुझाव उच्च स्तरीय आयोग पनि बनाउन सक्छौँ नि त हामी, त्यहाँबाट पनि त जान सक्छौँ। त्यस पछाडि हाम्रा संविधान संशोधनका बाटाहरू खुल्लान्, संविधान संशोधनमा कसले के के बाधा अडचनहरू गरे ती विषय पनि जनताको बिचमा लिएर जान्छौँ हामी, होइन। अब संविधान संशोधन मैले अघि नै भने संविधान संशोधनको विषय साझा एजेन्डा हो। साझा एजेन्डा यस्तो हुनेछ त्यो जनताको हितभन्दा बाहिर हुने छैन, कुनै व्यक्ति विशेषको हितमा हुने छैन, पार्टी विशेषको हितमा हुने छैन। राष्ट्र र जनतालाई केन्द्र भागमा राखेर हामी संविधान संशोधन गर्ने पक्षमा छौँ। सायद उहाँहरू यहाँबाट विमति जनाएर हिँड्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तर तपाईँहरूले संविधान संशोधनमा गर्न खोजेको एउटा महत्त्वपूर्ण पक्ष प्रदेश सरकार चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा सबैभन्दा महत्त्वपूर्ण पक्ष प्रदेश हाम्रो जुन संरचना छ त्यसलाई तपाईँहरूले चाहिँ खारेजै गर्ने खालको चाहिँ सुनिएको छ। तपाईँकै पार्टीको वरिष्ठ नेता भावी प्रधानमन्त्रीले 2079 सालमा भएको प्रदेश सभा निर्वाचनमा प्रदेशतर्फ भोटै हाल्नु भएन, प्रतिनिधि सभातर्फको प्रत्यक्षमा मात्रै भोट हालेर उहाँ चाहिँ मतदान कक्षबाट चाहिँ बाहिरिनुभयो। गर्दाखेरि त्यो प्रदेशलाई चाहिँ परम्परावादी दलहरू जसलाई तपाईँहरूले पुराना दल भन्नुहुन्छ उहाँहरू हामी त्यसैलाई प्राप्ति गर्नको लागि लडेको हो, त्यो हाम्रो रगत हो, त्यो हाम्रो सन्तान हो, हाम्रो रगतले लेखेको इतिहास हो, त्यो हामी हटाउन दिँदैनौँ भन्छन्। यानि कि तपाईँहरूलाई सहयोग गर्दैनन्। 224 सिट तपाईँहरूले पाउनुहुन्न।
सबभन्दा पहिलो कुरा के बुझौँ भने हामीले प्रदेश खारेजी भनेका छैनौँ। बुझ्नुपर्ने कुरा यहाँ छ, हामीले राज्यले धान्न सकेन, खर्च बढी भयो, खर्च कटौती गर्नुपर्छ र नागरिकका सेवा सुविधालाई बढी प्राथमिकतामा राख्नुपर्छ भन्ने हाम्रो मूल एजेन्डा हो। हामीले प्रदेश सभा खारेजी भनेका छौँ। प्रदेश सभा के मानेमा खारेजी भनेका छौँ भने दुईवटा कुरा छ प्रदेश सभा खारेजीको विषय। पहिलो कुरा चाहिँ प्रदेश सभा भनेको चाहिँ राजनीतिक पार्टीहरूका आफ्ना कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने ठाउँ भयो, त्यो गलत भयो, जसले गर्दाखेरि राज्यको व्यवहार बढेको छ। राज्यको व्यवहार घटाउने हो भने प्रदेशलाई बाँकी राखौँ, प्रदेशको प्रशासनिक निकाय बाँकी राखौँ र प्रदेश सभा जुन छ प्रदेश सभालाई खारेज गरौँ र जिल्लामा भएका प्रशासनिक निकायहरू प्रदेश अन्तर्गत राखिदिएर जिल्लाको पनि खर्च घटाइदिउँ र त्यसका सेवा केन्द्रहरू गाउँसम्म पुर्याइदिउँ र गाउँपालिकाबाट नै नागरिकलाई सेवा दिने काम गरौँ। यो त उहाँहरूले हिजो संविधानमा पनि लेखेका विषय छ नि त। गाउँपालिकासम्म सेवा दिनका निमित्त जस्तो मालपोत कार्यालयहरू गाउँपालिकामा, सेवा कार्यालय गाउँपालिकामा राख्ने, त्यस पछाडि गएर नागरिकताका लागि जिल्ला प्रशासन कार्यालयको सेवा केन्द्र गाउँपालिकामा राख्ने, नापीका सेवा केन्द्रहरू गाउँपालिकामा राख्ने भन्ने विषय त हामीले मात्रै उठाएको होइन, उहाँहरूले पनि उठाएको विषय हो। हाम्रो र उहाँहरूको बिचमा भिन्नता मात्रै के हो भने हामीले प्रदेश सभा चाहिँ नराखौँ है, ठिक छ प्रदेश राखौँ, प्रदेश सभा नराखौँ भन्ने मात्रै हो हाम्रो।
प्रदेश सभा नराख्ने, मानव मधु सर, प्रदेश सभा नराख्ने। अहिले तपाईँहरूलाई प्रदेश हटाउनको लागि यदि कसैले सहयोग गर्न सक्छ भने हाम्रो राजनीतिक आँखाले अहिलेको राजनीतिक माहौल देख्दाखेरि नेकपा एमालेसँग राष्ट्रिय सभामा सहयोग मागेर तपाईँहरूले प्रदेशको बारेमा पुनर्विचार गर्ने नैतिकता सायद छैन होला, होइन? र नेपाली कङ्ग्रेससँग पनि तपाईँहरूको त्यस्तो टाइअप मिल्दैन। तपाईँहरूलाई सहयोग गर्ने अहिलेको तत्कालीन नेकपा माओवादी केन्द्र अहिलेको दलहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले हो। नेपाली कम्युनिस्ट पार्टी त्यही हो जसले यो प्रदेशलाई आफ्नो रगत मान्छ, आफ्नो सन्तान मान्छ। सहयोग कहाँबाट प्राप्त हुन्छ?
होइन, प्रदेशलाई सन्तान र रगत मागे पनि प्रदेश सभालाई पालेर राख्नुपर्छ, खर्च बढाइराख्नुपर्छ देशका लागि, आफ्ना कार्यकर्ता पाल्ने ठाउँ त्यो हो भनेर उहाँहरू आउनुहुन्छ भने त्यसका विकल्प पनि खोज्नुपर्छ एकातिर।
तर सङ्घीयतालाई लागू गर्ने कानुनहरू नबनेको, सङ्घीयतालाई लागू गर्ने खालको एउटा चाहिँ प्रणाली चाहिँ स्थापित गर्न नसकेको कुरा त मान्नुहुन्छ नि?
अर्कोतिर
एउटा तपाईँ लामो समय अधिवक्ताको रूपमा काम गरेको,
होइन, सङ्घीयतालाई लागू गर्नका निमित्त के राष्ट्रिय स्वतन्त्र पार्टी बाधक भएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयतालाई लागू गर्नका निमित्त, सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नका निमित्त काहीँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म पछाडि त्यस्तो खालको असहयोग भएको छ र छैन नि?
रासोपाबाट सहयोग भएको थिएन, तर 2072 सालको संविधानमा हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिकल्पना गऱ्यौँ, कार्यान्वयन भएको नै कति भयो र सर?
त्योभन्दा अगाडि नै होइन, 72 साल हेर्नुहोस् न, 72देखि आज 82सम्म आउँदै गर्दा 79मा त ल हामीले विमति जनायौँ।
74मा बल्ल पहिलो प्रदेश सभा बन्यो,
79मा होइन, 72बाट 79सम्म आइपुग्दाखेरि 5 वर्षको एउटा लामो कालखण्ड हो नि त्यो। 5 वर्ष भने सानो, 5 वर्ष भने सानो समय होइन, केही विकास भएको छैन होइन, कनिका छरिएको जस्तो विकास बजेटहरू छरिएको छ, विकास भएको छैन।
केही प्रदेश संरचनाबाट केही विकास भएको छैन, प्रदेश संरचनाबाट केही विकास भएको छैन। बजेट पनि त त्यहाँ कनिका जस्तै छ नि।
विकास भएको भनेर मैले विकास भएको छैन भनेर भन्दिनँ, विकास भएको होला, तर विकास टुक्रे विकास भएको छ। हामीले खोजेको भनेको त तपाईँको चाहिँ लङ लास्टिङ खोज्या हो, हामीले सस्टेनेबल डेभलपमेन्टमा जान सक्नुपर्छ भन्ने विषय खोज्या हो। जस्तो तपाईँलाई म भनौँ, ती टुक्रे आयोजनाहरू जो उहाँहरूले पठाउनु भयो, अहिले नयाँ सरकार आएपछि ती आयोजनाहरू कटिए। मेरो काभ्रेको क्षेत्र नम्बर 1 कुरा गर्नुहुन्छ भने तपाईँ 1-1 लाख रुपियाँका दरले वितरण गरिएको छ। 1 लाख रुपियाँका दरले वितरण गरिएका विषयहरूले कहाँ के चाहिँ विकास हुन्छ? त्यो भने त के हो भन्दा बाँडीचुँडी खाएको जस्तो देखियो नि त त्यो त हो।
हो, सरले इङ्गित
यही कुरालाई हामीले खर्च घटाउनुपर्छ
गर्न खोज्नु भएको राजनीतिक दलहरूले चाहिँ आफ्नो भोट ब्याङ्क हेरेर बजेट छितर्ने होइन, एउटा नीतिसम्मत ढङ्गबाट चाहिँ बजेट वितरण हुनुपर्छ, बजेट विनियोजित हुनुपर्छ भन्ने सरको आशय होला।
हो।
तर प्रदेश संरचना त गलत छैन नि। त्यो सांसद जसले चाहिँ आफ्नो मत केन्द्र जहाँ छ, आफ्नो भोट ब्याङ्क कहाँ छ, त्यहाँ चाहिँ मत तान्नको लागि बजेट छितर्यो, तर समस्या त प्रणालीमा छैन नि त।
होइन, सुन्नु न, सबभन्दा पहिलो कुरा त के बुझिदिनु पर्यो भने एउटा सांसदको काम बजेट सुँघ्ने होइन, बजेट कहाँ पाइन्छ भनेर खोज्ने पनि होइन।
हजुर
बजेटलाई समानुपातिक वितरण कसरी गराउन सकिन्छ र त्यो बजेटलाई जनताको हितमा खर्च गर्न कसरी सकिन्छ भनेर नीति बनाउने कुरा होला नि त।
हजुर
अनि सांसदले खल्तीमा बजेट हालेर बजेट मैले लिएर आएँ भनेर बाँड्दै हिँड्ने कुरा त होइन होला। अनि त्यस्तो खालको नीति बोकेको सांसदको आवश्यकता किन? हाम्रो प्रश्न यिनीहरू हो, जसले खर्च बढाएको छ एकातिर, अर्कोतिर खर्च कहाँ गर्ने भन्ने विषय पनि उसले राम्रोसँग गर्न सकिरहेको छैन र भोट ब्याङ्कको रूपमा चाहिँ जनतालाई खरिद गर्नका निमित्त त्यो आफ्नो बजेट प्रयोग गर्छ र भन्छ यो बजेट मैले ल्याइदिएँ। जनताले तिरेको करबाट जम्मा भएको बजेट समानुपातिक रूपमा वितरण हुनुपर्छ, नागरिकहरूका बिचमा आवश्यकता र औचित्यका आधारमा वितरण हुनुपर्छ भन्ने कुरामा त्यहाँ उहाँहरूको ध्यान गएको देख्दिनँ। म तपाईँलाई एउटा कुरा जानकारी गराउँ, जस्तो मेरै काभ्रेको क्षेत्र नम्बर 1 मा बजेट विनियोजन गर्ने कुरामा त उहाँहरूको ध्यान गएछ, 1-1 लाख रुपियाँ पनि बाँड्नु भएछ।
हजुर हजुर,
तर मेरो खानीखोला र महाभारतमा खानीखोला र महाभारतका नागरिकले उच्च शिक्षा हासिल गर्न पाउनुपर्छ भनेर एउटा कलेज लाने कुरामा उहाँहरूको ध्यान किन गएन? त्यो त नीतिका विषय थियो होला नि त।
विकट छ त्यो ठाउँ, विकट छ थियो।
त्यो त नीतिमा हालेर यहाँका नागरिकले नै पढ्न पाउनुपर्छ है, यहाँ पनि उच्च शिक्षा पढ्नका लागि एउटा कलेजको आवश्यक छ भनेर त्यहाँ कलेज स्थापना गर्ने विषयमा उहाँहरू कहिले पनि लागेको मैले देखिनँ। उहाँहरू निरन्तर रूपमा हो राम्रो, इन्टरनेटका कुरा छोडिदिनुहोस्, तपाईँको फोन राम्रो चल्दैन।
काठमाडौँदेखि केही किलोमिटरको दूरी जहाँ इन्टरनेट राम्रोसँग चल्दैन, फोन राम्रो चल्दैन।
इन्टरनेटका कुरा त कहाँ हो कहाँ हो त्यसका त कुरै नगरौँ, कल्पनै नगरौँ। फोन राम्रो चल्दैन। म निर्वाचनमा जाँदै गर्दा हेर्नुहोस्, निर्वाचनमा मत माग्न जाँदै गर्दा म आफै फोनबाट चाहिँ डिस्कनेक्ट भएँ।
हजुर,
भनेको यस्तो परिस्थितिमा उहाँहरूको ध्यान किन गएन? सधैँभरि त्यो कार्यकर्ता पाल्नका निमित्त मात्रै बजेटलाई छर्ने र बजेट कहाँ पाइन्छ भनेर सुँगेर हिँड्ने त्यो परिस्थितिका लागि हामीले यत्रो ठुलो जम्बु टोली पाल्न सक्ने अवस्था छैन। त्यसले गर्दा हामीले मात्रै गर्न के खोजिरहेछौँ अहिले भन्दा प्रदेशको संरचना कायम रहन्छ। प्रदेशको संरचनामा केही फेरबदल गर्न सक्नुपर्ने अवस्था रहेछ भने संरचनामा केही फेरबदल गरौँला नागरिकहरूको अभिमत लिएर त्यो पनि। तर प्रदेश सभा जुन छ, प्रदेश सभा खर्चिलो भयो, भड्किलो भयो, त्यसकारणले प्रदेश सभा खारेज गर्छौँ भने हो हामीले।
प्रदेशको सङ्ख्या घटाउने कुरा महत्त्वपूर्ण होला, सांसद बढी भयो होला, जस्तो 500 हाराहारीमा छन् क्या 7 प्रदेशमा 500 हाराहारीमा सांसदको सङ्ख्या छ होला सम्भवतः। सङ्ख्या घटाउने होला, प्रदेशहरूको सङ्ख्या र माननीयहरूको सङ्ख्या घटाउने होला, तर प्रदेश त चाहिन्छ होला नि सर। चिनमा पनि प्रदेश छ, भारतमा नि प्रदेश छ, संसारका चाहिँ सम्पन्न विकसित भनिएका मुलुकहरूमा प्रदेश संरचना छ, हाम्रो देशमा चाहिँ किन नचाहिने?
होइन, एउटा कुरा चाहिँ हामीले के नमानौँ भने प्रदेश संरचना हुँदामा नै सबै विकास चाहिँ हुँदो रहेछ भन्ने कुरालाई हामी नमानौँ। किनभने हाम्रो जस्तो सानो देश, त्यहाँमाथि फेरि अर्थतन्त्रमा अत्यन्तै कमजोर छौँ हामी। अर्थतन्त्रमा कमजोर भएको देशले यति ठुलो संरचना बनाएर यति ठुलो भिड पाल्न सक्छ कि सक्दैन, पहिलो प्रायोरिटी त्यो हो नि। प्रदेश सभा खारेज गर्ने बित्तिकै के के कुराको खर्च कटौती हुन्छ? एकातिर प्रदेश सभाका सांसदहरूलाई हुने खर्च कटौती हुन्छ, उहाँहरूका स्वकीयलाई हुने खर्च कटौती हुन्छ, त्यहाँ महाधिवक्ता अन्तर्गत राखिएका महाधिवक्ताको खर्च कटौती हुन्छ, मन्त्रालयको खर्च कटौती हुन्छ। ए बाबा, अन्त विदेशमा सङ्घीयता लागू भएका देशहरूमा अन्त खोजेर हिँड्यौँ भने प्रदेशमा सभा नै चाहिन्छ भन्ने छैन, सभा नभएका प्रदेशहरू पनि छन्। त्यो प्रदेशमा गएका हामीले सङ्घीयतामा गएका
भनेको स्थानीय तहको मोडालिटीमा सरकार मात्रै बनाउने।
हो, हामी एउटा कुनै चाहिँ त्यहाँ उसलाई कम्तीमा पनि आफ्ना प्रदेशभित्र, जस्तो मान्नुहोस् तपाईँको बागमतीमा 13वटा जिल्ला ऊ चाहिँ पर्छ, 13वटा जिल्लाहरू पर्छन्, त्यो 13वटा जिल्लाहरूलाई हेर्ने एउटा प्रदेशको हामी संरचना बनाउन सक्छौँ। अब तपाईँले हामीलाई सोध्नुहुन्छ भने मैले निरन्तर रूपमा पार्टीभित्र बहस गर्दै आएको विषय के हो भने पार्टीले उठाएको विषय एउटा के छ भने हामी पालिकामा गैरदलीय पालिका बनाउँछौँ भनेर हामीले भन्यौँ नि, तर गैरदलीय बनाउँछौँ भन्दै गर्दा सङ्घीयता र त्यो पालिकाको बिचको चाहिँ हामी कसरी मिलाउँछौँ भनेर भन्दै गर्दा तपाईँको हेर्नु सङ्घीयताको उसमा चाहिँ हामी प्रदेश सभा खारेजी भनेर त्यत्तिकै भनिरहेछौँ क्या। हामी किन त्यत्तिकै भनिरहेको छैनौँ भने प्रदेश सभा खारेज गरिदिएर पालिकालाई बलियो बनाउने कुरामा चाहिँ हामी बढी जोड दिइरहेछौँ।
हजुर
पालिकाको संरचना कस्तो बनाउन खोजिरहेछौँ हामीले, हाम्रो भित्र बहस कस्तो चलिरहेछ अहिले भन्दा पालिकामा प्रतिस्पर्धा चाहिँ दलीय गराउने तर सञ्चालन चाहिँ गैरदलीय गराउने है।
हजुर
सञ्चालन गैरदलीय कसरी हुनसक्छ, पेचिलो प्रश्न छ नि।
हो।
तर हामीले बहस कसरी चलाइरहेछौँ त्यहाँभित्र, मैले व्यक्तिगत रूपमा पार्टीभित्र कसरी भनिरहेको छु भन्दा अब गैरदलीय पालिका चलाउने हो भने हामीले पालिकामा प्रतिस्पर्धा पछाडि आउने निकटतम प्रतिद्वन्द्वीलाई पालिकाको योजना आयोगको प्रमुख बनाउनुपर्छ, जसले प्रतिस्पर्धीको रूपमा आएको र प्रतिस्पर्धी बनाउनका निमित्त नागरिकले दिएको भोटको सम्मान हुन्छ र त्यहाँ त्यस पछाडि हामीले उहाँहरूको समान अधिकारका कुराहरूलाई पनि स्थापित गर्न सक्छौँ। अहिले समस्या कहाँनिर छ भने एउटा दलले जित्छ अनि भन्छ के भने म फलानु पार्टीको अध्यक्ष, म फलानु पार्टीको मेयर भन्छ। हामी त्यसलाई समाप्त गर्ने पक्षमा छौँ। होइन, जितेर गएपछि सबै त्यहाँभित्रका सबै नागरिकहरूको म प्रतिनिधि हुँ भन्ने भावना जागृत गर्नु पर्यो एकातिर। अब कहिलेकाहीँ समस्या के हुन्छ भन्दा उहाँहरू र निकटतम प्रतिद्वन्द्वी र जितेकालाई एकै ठाउँ राखिदिने, उनीहरूले मिलेर फेरि पालिका सिद्ध्याइदियो भने के गर्ने भन्ने समस्या पनि छ नि। हामी त्यसलाई के गर्न खोजिरहेछौँ भने चेक एन्ड ब्यालेन्सका लागि हामी चाहिँ फेरि नागरिक समाजबाट एउटा पब्लिक अडिट समिति बनाउन खोजिरहेछौँ। त्यसो हुँदा 3-3 महिनामा उसले पब्लिक अडिट गर्ने र पब्लिक बिचमा चाहिँ फेरि ल है तपाईँहरू पनि हेर्नुहोस् भनेर देखाइदिने परिस्थिति रहँदै गर्दा एकले अर्कालाई चाहिँ त्यहाँ दायाँ बायाँ गर्न सक्ने अवस्था, पालिकालाई बिगार्न खोज्ने अवस्था त नरहला। बरु त्यो संरचनालाई बलियो बनाऊ न, प्रदेशको संरचनालाई भन्दा त्यो संरचनालाई बलियो बनाऊ।
तपाईँहरूले अघि सारेको यो मोडालिटीमा यदि हामी गइयो भने अहिले जस्तो एउटा हामी अहिले बागमती प्रदेशमा छौँ, बागमती प्रदेशको आकार कतिमा सीमित हुन्छ, कतिमा कम हुन्छ, अलिकति त्यो पनि भनिदिनुहोस् न।
होइन, बागमती प्रदेशमा जिल्ला 13वटै रहन सक्छन् होइन, तर समग्र जिल्लालाई कमान्ड गर्ने चाहिँ समग्र जिल्लाका सम्पूर्ण कार्यालयहरू प्रदेश अन्तर्गत रहने, प्रदेशमा रहने भए हुनाले अब त्यसका सेवा केन्द्रहरू चाहिँ पालिकामा जान्छ क्या।
होइन, जनप्रतिनिधिको सङ्ख्या।
सबै सेवा केन्द्र। ए बाबा, एउटा नागरिकले मेरो खानी खोला महाभारतको मान्छेले 20,000 खल्तीमा हालेर नागरिकता लिन धुलखेल आउनुपर्ने, किन त्यो अवस्था सिर्जना हुने? हुनसक्छ भोलि हामीमा सीमा जोडिएका 8वटा जिल्लाहरूमा केही समस्या आउन सक्छ नागरिकताका विषयमा, अन्य विषयहरूमा, बरु त्यहाँनिर कार्यविधि कसरी बनाउने भन्ने विषय सोच्न सकिने विषय हो नि त। तर हाम्रो लक्ष्य के हो भने नागरिकलाई घर दैलोमा नै सेवा सुविधा दिने, जसका लागि नागरिकले दुःख पाउनु नपरोस्। अझ हामी त अनलाइन सिस्टमबाट दिनुपर्छ, टाइममा दिनुपर्छ, टाइम कार्ड लागू हुनुपर्छ भन्ने पक्षमा छौँ हामी। त्यसले गर्दाखेरि प्रदेश रहँदैमा, प्रदेश सभा रहँदैमा प्रदेश सभाले नै सम्पूर्ण कुरा गर्छ भन्ने कुरा जुन ढङ्गले अहिले गरिराख्नु भएको छ त्यो गलत हो। हामीले जुन मोडालिटी ल्याएको छौँ, आउनु बसौँ, छलफल गरौँ, योभन्दा उत्तम मोडालिटी अर्को आएछ भने हामी पनि स्वीकार गरौँ, होइन भने हामीले त के भन्यौँ भने न्यायपालिका पनि स्थानीय स्तरमा नै लानुपर्छ। गम्भीर प्रकृतिका फौजदारी मुद्दाहरू जिल्ला अदालतले हेरोस्, तर व्यक्ति व्यक्तिबीचका लेनदेनका विषय, पारिवारिक विवादका विषयहरू त गाउँपालिकामा नै न्यायाधीश राखेर हेर्दैौँ न, त्यसको पुनरावेदन चाहिँ जिल्लाले हेरोस् न बरु। हामी
तर जस्तो सर यो प्रदेशको सवालमा चाहिँ प्रदेशको सिमानाको विषयमा संविधान अध्ययन गर्दाखेरि सिमानाको विषयमा चाहिँ कुनै पुनर्लागूकरण गर्नु पर्यो भने चाहिँ सम्बन्धित प्रदेशमै सूचना पठाउनु पर्ने र त्यहाँको चाहिँ कायम सदस्यहरूको बहुमतले पारित गरेपछि मात्रै त्यो बारेमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा चाहिँ विधेयक अगाडि बढ्ने भन्ने खालको मैले व्यवस्था पढेको थिएँ। त्यो हिसाबले तपाईँहरूलाई अप्ठ्यारो न, किन भन्दाखेरि प्रदेशमा त एमाले कङ्ग्रेसकै बहुमत छ।
होइन, पुनरावलोकनको लागि त तपाईँको हामीले संविधानमै व्यवस्था गऱ्यौँ, कानुनमै के व्यवस्था गऱ्यौँ भने हामीले हरेक 10-10 वर्षमा पुनरावलोकन गर्न सक्छौँ सीमाङ्कनको विषय भनेर हामीले त्यो पनि व्यवस्था गरेका छ कानुनमा होइन। र अब जहाँसम्म प्रदेशमै पठाउनु पर्ने भन्ने विषय छ नि, ए बाबा प्रदेश सभा नै खारेजीको पक्षमा हामी छौँ। अब प्रदेश सभाको उमेर नै कति छ र बाँकी? 14 महिना होइन, अब बाँकी 14-15 महिनाभन्दा बढी त प्रदेश सभाको पनि छैन। उहाँहरूले असहयोग गर्ने भने त त्यति समय होला नि त। त्यस पछाडि त हामी पनि त स्थानीय निकायमा लडेर आउँला, अनि प्रदेश सभाको विषय त हामीले यहाँबाट नि टुङ्ग्याएर जाउँला नि त, माथिबाट टुङ्ग्याएर जाउँला। भनेपछि माथि स्थानीय निकायलाई बलियो बनाउँदै जाने र अनि त्यस पछाडि माथिबाट पनि हामीले चाहिँ प्रदेश सभालाई खारेज गर्ने कुरामा लिएर जाँदै गर्दा त यो दुईटाको चेपुवामा पर्दै गर्दा प्रदेशका साथीहरूले पनि के जवाफ दिनुहुन्छ त जनतालाई भोलि? हामीले उहाँ तपाईँहरूलाई पाल्नै पर्ने भन्ने कुरामा त जनताले त भन्नुपर्छ होला।
जनतालाई तपाईँहरूलाई हामीले पाल्नै पर्ने हो भनेर सोधेको प्रश्नको जवाफ उहाँहरूले के दिनुहुन्छ?
भनेपछि 84 सालमा प्रदेश सभाको निर्वाचन हुँदैन, आज माननीय मधु चौलागाईले खुलासा गरिदिनुहोस्।
होइन, अहिले नेपालको पोलिटिक्समा हामीले अहिले यसरी खुलमखुला रूपमा प्रक्षेपण गरि नहालौँ। हाम्रो लक्ष्य मैले भनिहालेँ, हाम्रो लक्ष्य भनेको हामी प्रदेश सभा खारेज गर्छौँ भन्ने हो। हामीले हाम्रो लक्ष्यलाई अगाडि बढाउँछौँ। लक्ष्य अगाडि बढाउने क्रममा लक्ष्य भेदन हुने कुरो काहीँ गएर अवरोध कसरी हुन्छ त्यसलाई पनि चिरेर जानुपर्ने अवस्था छ। त्यसले गर्दा अहिले नै 84को निर्वाचनमा फेरि प्रदेश सभाको चुनाव हुँदैन मैले भने त्यो चाहिँ हतार पनि हुन्छ कि।
खैर यो विषयमा फेरि आउँला। अब तपाईँहरूको यो शानदार जितपछि तपाईँहरूको सरकारमा इन्ट्री हुँदैछ चैत 13 गते, यो रामनवमीको दिन, अब निकै धार्मिक दिन रोज्नु भएको छ तपाईँहरूले। अब को को बन्दै हुनुहुन्छ त मन्त्री, थोरै यसमा बहस गरौँ।
अब यो बन्नुहुन्छ भनेर मैले अहिले भन्न सक्ने अवस्था छैन, किनभने हाम्रा शीर्ष नेताहरू बस्नु भएको छ, छलफल गर्नुभएको छ, उहाँहरूको बिचमा केही छलफल भएको होला। पार्टीले उपयुक्त मान्छेहरूलाई छान्छ भन्ने मलाई लाग्छ, किनभने अहिले पार्टी यस्तो अवस्थामा सरकारमा जाँदैछ कि बडो अप्ठ्यारो अवस्था छ। हेर्नुहोस्, हामीलाई त पहिलो गाँसमा नै ढुङ्गा लाग्ने अवस्था छ। मैले तपाईँको यो लोकप्रिय मिडिया मार्फत अहिले भन्दै गर्दा म हिजो अस्ति मात्रै जनताको बिचमा मतदानमा भाग लिएर मलाई मत दिने जनता, मलाई मत नदिने जनता जो जो हुनुहुन्थ्यो आम रूपमा अब त मेरो समग्रमा उहाँहरू सबैको प्रतिनिधि हुँ म। मैले उहाँहरूलाई धन्यवाद दिन जाँदै गर्दा मैले सुनेको गुनासो, चुपचाप घन्टी छाप तर ग्यास हाप भन्ने त्यो खालको चाहिँ मैले सुनेँ होइन। अब यस्तो खालको, किनभने त्यो मध्यपूर्वको युद्धको कारणले यो अवस्था सिर्जना भएको छ भन्ने कुरा नागरिकहरूलाई आम रूपमा थाहा नहुन सक्छ, जसको कारणले गर्दाखेरि हामीलाई त्यहाँ यस्ता खालका चाहिँ आरोपहरू लाग्न थालेका छन्।
हो,
अब निकट भविष्यमै अब हाम्रा साथीहरूलाई कतिलाई जानकारी छ, तपाईँको एउटा लोकप्रिय मिडिया मार्फत म सबै साथीहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। हामीसँग अहिले कृषकलाई चाहिने मल 2 महिनालाई भन्दा बढीलाई हामीसँग मल छैन, 2 महिनालाई मात्रै स्टक मल छ। अब त्यो 2 महिनाको लागि मात्रै स्टक भएको मल चाहिँ के का लागि काम लाग्छ भन्दा मकैको लागि मात्रै काम लाग्दैछ। अब मध्यपूर्वको युद्धको कारणले गर्दाखेरि अहिले फेरि सिपमा लोड हुन्छ कि हुँदैन भन्ने आशंका पनि छ। लोड भएर बल्ल बल्ल आयो भने कलकत्ता बन्दरगाहबाट यता आउन सक्छ कि सक्दैन, आउँछ कि आउँदैन, एकातिर हर्बुज नाका पनि बन्द गरिदिएको अवस्था छ होइन, त्यो नाकाबाट यता छिर्न सक्ने अवस्था छ कि छैन, वैकल्पिक नाकाहरू छन् कि छैनन्।
हो,
अब ती नाकाहरूबाट आएन, बल्ल बल्ल लोड भयो भने पनि लोड भएको सिप चाहिँ यता आउन सक्ने अवस्था छ कि छैन, आइहाल्यो भने फेरि कलकत्ताबाट यता आउँछ कि आउँदैन, किन त्यो समस्या त उसले पनि भोगिरहेछ नि त, छिमेकीले पनि भोगिरहेछ।
भोगिरहेको छ।
भनेपछि हामीलाई एउटा ठुलो खालको चाहिँ समस्या आउँदैछ।
ठुलो चुनौतीमा चाहिँ सरकारको नेतृत्व गर्दै हुनुहुन्छ।
त्यो चुनौतीमा हामी सरकार गठन गर्दैछौँ। त्यसले गर्दाखेरि अहिले सरकारको सफलता असफलता के के कुरामा हामीले यस्ता चुनौतीहरूलाई कसरी समाधान गरेर जान्छौँ भन्ने विषयमा नै निर्धारित हुने विषय पनि छ। त्यसले गर्दाखेरि अहिले मैले यो जोड्न किन खोजेँ यो विषय भने यतिखेर धैर्यताका साथ जनतालाई आश्वस्त पार्न सक्ने र त्यो पनि वचनले होइन मात्रै कामले होइन है, हामी यसरी तपाईँहरूलाई यी चिजहरूको चाहिँ डेलिभरी दिन्छौँ भनेर सृजनात्मक ढङ्गबाट डेलिभरी दिन सक्ने नेतृत्वलाई छानेर लान्छ भन्ने मलाई लाग्छ। अब यही लान्छ भनेर भन्न सक्ने अवस्था त अहिले छैन।
मध्यपूर्वको तनाव र नेपाललाई पार्ने प्रभाव त त्यो ज्यादै जटिल विषय छ, त्यसमा हामी फेरि पनि संवाद गर्छौँ। म मन्त्री को को बन्दैछन् भनेर किन सोधिरहेको छु भने तपाईँले कसलाई मन्त्री बनाउँदै हुनुहुन्छ भन्ने मेरो जान्ने र मेरा दर्शकहरूको जान्ने त्यो इच्छा छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जान्नेलाई छान्ने भनेर आएको पार्टी हो। गृह, अर्थ, परराष्ट्र, भौतिक पूर्वाधार जस्ता महत्त्वपूर्ण मन्त्रालयमा तपाईँहरूले कसलाई रोज्नुहुन्छ, कस्तो विज्ञलाई, को जान्नेलाई छान्नुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण छ क्या सर।
अब त्यसलाई यसरी बुझौँ न, अनुभवले खारिएका, विषयसँग जानकार रहेका र भूगोल बुझेका, तब यी तिनटै कुरा नभएको मान्छेलाई त दिएर काम पनि छैन हेर्नुहोस् होइन। अब विषय विज्ञता पनि होला तर भूगोल बुझेको छैन, मेरो देशको भूगोल कस्तो छ, मैले त्यो देशको भूगोलका लागि मैले कस्तो नीति अङ्गीकार गरेँ भने त्यो भूगोलले न्याय पाउँछ भनेर सोच्न सक्ने सहितको नेतृत्व आवश्यक छ भन्ने लाग्छ मलाई होइन। त्यसले गर्दा अब पार्टीले छान्दाखेरि एउटा विषयमा विज्ञता हासिल गरेको होइन, यो त इन्जिनियरिङ गरेको, यो कानुनमा वकालत गरेर आएको मान्छे, लामो समय वकालत गरेर आएको मान्छे होइन, यो त हिजो उसमा तपाईँको चाहिँ PhD गरेर आएको मान्छे भनेर मात्रै छान्यो भने चाहिँ गलत हुनसक्छ।
मैले अघि नै भने नि, विषय विज्ञता कति हुन सक्छ उसँग, भूगोल कति बुझ्न सक्छ र नागरिकका अवस्थाहरू के हुन् र नागरिकका अवस्था परिवर्तन गर्नका लागि हामीले कुन धरातलमा उभिएर काम गऱ्यौँ भने नागरिकलाई हामीले जिम्मेवारपूर्ण ढङ्गबाट डेलिभरी दिन सक्छौँ भन्ने सुझबुझपूर्ण नेतृत्व आयो यदि भने त्यो काम हुनसक्छ, होइन भने फेरि विवादमा परिन्छ। सायद नेतृत्वले त्यही ढङ्गले छान्छ होला भन्ने लाग्छ मलाई।
आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट डाक्टर स्वर्णिम वाग्लेले लेख्दै हुनुहुन्छ होइन?
अहिलेसम्म त लेख्दै हुनुहुन्न, उहाँ अहिले आफ्नै निर्वाचन क्षेत्रमा हुनुहुन्छ। बिहान मात्रै मेरो उहाँसँग कुरा भएको थियो, अब भोलि उहाँ आउनुहुन्छ। अहिले त मन्त्रालयमा कर्मचारी लेभलबाट तयारी भइरहेको भन्ने कुरा हामीले सूचना पाएका छौँ। यद्यपि नीति तथा कार्यक्रम त पहिला बन्नुपर्छ होला। नीति कार्यक्रम बनाउने कुरामा चाहिँ उहाँहरू हामी एउटा समूह बसेर पहिला बनाउँछौँ, किनभने हाम्रो नीति तथा कार्यक्रम फरक ढङ्गले आउँछ। किन हामीले जनताका अवस्था परिवर्तन गर्नुपर्छ, जसका लागि चाहिँ स्थानीय स्तरका स्रोत र साधनहरूलाई अधिकतम प्रयोग गरेर जनताको अवस्था परिवर्तन गर्न सक्नुपर्छ है भन्ने एउटा मूल नाराका साथ हामी आएका छौँ। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने नीति यस्तो बन्नुपर्छ कि सुविधा गाउँ फर्क होइन, नागरिक गाउँ फर्क, अनि त्यस पछाडि गएर नागरिकका रोजगारीका अवस्थाहरू गाउँ फर्क, त्यस्ता खालका भावनाहरू समेटिने गरेर र त्यसलाई हामीले कार्यान्वयन गर्न सक्ने खालका बजेटहरू बनाउनु पर्ने हुन्छ र त्यो बजेट बनाउनको निमित्त त्यस्तै खालका नीतिहरू बनाउनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब नीति बनाउने कुरामा बस्दै गर्दा यी कुराहरू आउलान्।
अब उपप्रधान र गृहसहित त सभापति रवि लामिछाने नै जाँदै हुनुहुन्छ। भारतकै मोडलमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह।
होइन, यो अब तपाईँलाई कसले यो सूचना दियो मलाई थाहा छैन। मेरो पार्टीभित्र अहिले त्यसरी छलफल भएको भन्ने कुरा त हामीलाई जानकारी छैन र हामीलाई जानकारी भएको कुरो चाहिँ के हो भने उपसभापतिज्यूलाई पठाउने हो कि भन्ने खालको कुरा चाहिँ हाम्रो बिचमा अलिअलि छलफल भएको छ। त्यो पनि नेतृत्वको बिचमा मात्रै नभएर हाम्रा बिचमा पनि छलफल भएको विषय हो, किनभने पार्टी सभापतिमाथि अहिले पनि एउटा विषय विवादितै छ। पार्टी सभापतिले पनि म यो विवादित विषय हुँदै गर्दा म अहिले गइहाल्छु भन्ने होइन, मुद्दा फिर्ता भन्ने यो यही भाष्य चाहिँ गलत भयो भने क्या।
मुद्दा फिर्ता भएको खण्डमा जुन अहिले अदालतमा विचार
मुद्दा फिर्ता कहाँ छ भने क्या, मुद्दा फिर्ताको विषय त म कहीँ पनि देखिरहेको छैन। संशोधनको विषय गएको छ। निरन्तर रूपमा मिडियाले के भन्छ भने मुद्दा फिर्ता मुद्दा फिर्ता हुन्छ भन्छ। मुद्दा फिर्ता त सुन्नुहोस् है त, होइन, बुझ्ने भाषामा भन्दा पनि मुद्दा फिर्ताको लागि त मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 आकर्षित हुने हो।
बुझ्ने भाषामा भन्दा हजुर,
तर यहाँ माग गरिएको विषय त दफा 36सँग सम्बन्धित विषय हो क्या। दफा 36 को विषय र दफा 116 को विषय त फरक विषय हो। त्यसले गर्दाखेरि मुद्दा संशोधनमा पठाइएको हो, त्रुटि संशोधनमा पठाइएको हो, मुद्दा फिर्तामा होइन। यो फिर्ता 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 भनेर जनताको पनि कान पाक्ने गरेर जुन ढङ्गबाट भाष्य सिर्जना गरियो यो गलत भयो।
खैर त्यसमा न्यायालयमा विचाराधीन विषय छ, त्यसमा न्यायालयले नै
अनि न्यायालयले पनि कहाँ फिर्ताको विषयमा बहस गरेको छ र उसले पनि त्यो संशोधनकै विषयमा बहस भइरहेको भएको छ, न्याय सुनवाई त्यही विषयमा भएको छ, फिर्ताको विषय होइन।
एउटा निकास देला, त्यसमा न्यायालयले नै निर्णय लिन्छ, त्यसमा न्यायालयकै प्रतीक्षा गर्नुको विकल्प रहेन। अब यो जित विशेष परिस्थितिमा भएको निर्वाचन, जेनजी आन्दोलन, कैयौँ कलिला युवाहरूको शहादत, बानेश्वरको त्यो रक्ताम्य सडक जसका चाहिँ छिद्रहरू चाहिँ अझै पनि त्यहाँ बाँकी नै छ। यदि हामी चाहिँ तिनका पीडाले भरिएको चस्मा लगाएर हेर्छौँ भने ती रक्ताम्य सडक अझै पनि देखिन्छ। तपाईँहरूलाई यो जित प्रति चाहिँ खुसी छ कि जिम्मेवारी बोध भइरहेको छ कि खुसी भइरहेको छ कि चुनौती महसुस भइरहेछ?
होइन, हामीलाई सबभन्दा पहिला जेनजी आन्दोलन जसको कारणले भयो त्यो कुरो आज ओझेलमा परेको कुरामा हामी अत्यन्तै दुखित छौँ। किनभने जेनजी आन्दोलन भयो, नागरिकका रगत बगे, बच्चाहरूको रगत बग्यो, रगत मात्रै बगेन सँगसँगै बच्चाको टाउकोबाट गिदी पनि छरियो र त्यो परिस्थिति सिर्जना गर्ने मान्छेहरू को को थिए, त्यतिखेरका सत्तासीन व्यक्तिहरू को को थिए, सत्तासीन शक्तिहरू को को थिए, सत्तासीन पार्टीहरू को को थिए भन्ने कुरा ओझेलमा राखेर 23लाई बिर्सेर 24लाई मात्रै सधैँभरि इङ्गित गर्ने काम भयो, यो गलत भयो भन्ने हो हामीलाई एकातिर भने। अर्कोतिर हामी जेनजी आन्दोलनको जगमा छौँ, जहाँ अहिले पनि पीडै पीडाको पहाडमा हामी उभिएका छौँ। त्यसकारणले हामी खुसी हुनुपर्ने कुनै त्यस्तो खालको हामीसँग छैन।
कोख रित्तो भएकी आमालाई न्याय दिनुहुन्छ? त्यो मरेको जेनजीलाई शहादत प्राप्त गर्न बाध्य भएको, भ्रष्टाचारको अन्त्य र सुशासन माग्दाखेरि टाउकोमा गोली खाएको जेनजीलाई न्याय दिनुहुन्छ?
होइन, मैले अघि नै भने हामी त्यो नागरिकको रगतको आहलमा उभिएका छौँ।
त्यसलाई न्याय नदिएसम्म हामी त्यो हालबाट बाहिर निस्किन सक्दैनौँ। त्यसले गर्दा हामीले प्रतिवेदन पनि सरकारलाई बुझाएको छ। प्रतिवेदन कस्तो ढङ्गबाट आयो नागरिकका बिचमा सार्वजनिक गरेर फेरि त्यो प्रतिवेदनले दिएको जुन जुन कुरा उसले प्रतिवेदनमा उल्लेख गरेको छ, जे जे कुरा उसले सिफारिस गरेको छ, प्रतिवेदनले सिफारिस गरेको भन्दा बाहेक गएर हामी के पनि गर्दैनौँ। प्रतिवेदनले सिफारिस गरेको हकमा चाहिँ हामी कारबाहीमा अगाडि बढ्छौँ।
प्रतिवेदनले त तत्कालीन जिल्लाको सुरक्षा कमान्ड सम्हालेका प्रमुख जिल्ला अधिकारीदेखि प्रहरी नेतृत्व हुँदै तत्कालीन राजनीतिक सरकारको नेतृत्वसम्म चाहिँ कारबाहीको सिफारिस गरेको छ र तपाईँकै पार्टीका सम्भवतः सांसद भएकाहरू पनि कारबाहीको सिफारिसमा परेका छन्। त्यति बेला सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीदेखि प्रमुख जिल्ला अधिकारीसम्मलाई देख्ने अबको रासोपा सरकारले त्यो जेनजी आन्दोलनमा विध्वंस हुनुको पछाडि हात जोडिएका आफ्नै साथीभाइलाई चाहिँ देख्छ कि देख्दैन?
सबभन्दा पहिलो कुरा मैले अघि नै भने एउटा कुरा, त्यसलाई नभुलिदिनु होला, किनभने विध्वंस भन्ने कुरा कतिखेर सुरु भएको छ भन्दा 23 को घटनाबाट सुरु भएको छ नि।
हो,
सबभन्दा पहिला 23लाई सम्झिनु पर्यो क्या हामीले। म तपाईँलाई दुईवटा मात्रै घटना सम्झाउँछु।
हजुर,
23 को घटना पछाडि 24 को घटना आएको हो। 23 को घटना बानेश्वरमा जब एउटा 11 वर्षको बच्चा युनिफर्ममा छ, किताब बोकेर आएको छ, झोला बोकेर आएको छ, त्यो बच्चाको टाउकोमा गोली हानिन्छ। समान उमेरको बच्चा रगत र गिदी थापेर रोइरहेको छ। त्यसले नेपाली समाजलाई कुन अवस्थामा पुर्यायो होला एकचोटि परिकल्पना गर्नुहोस्। अर्को घटना, समान उमेरको साथीलाई गोली लागेको छ, गोली लागेको साथीलाई हस्पिटल लानलाई एम्बुलेन्स आएको देखेर रोक्न जान्छ, एम्बुलेन्सभित्रबाट गोली दागिन्छ। त्यस पछाडि नेपाली समाज पूर्ण रूपमा विद्रोही भएको होला नि त 24 गते।
हो।
पहिला त 23 गतेलाई हेर्नु पर्यो नि। 23 गतेका घटनामा जो जो जिम्मेवारी छन् नि ती मान्छेहरूलाई उन्मुक्तिको कुनै पनि गुन्जाइस छैन।
23 गते भएकालाई त कारवाही गर्नै पर्छ, जसको भूमिका रह्यो।
अब म आउँदैछु, कुनै पनि गुन्जाइस छैन।
24 गतेका छुट्छन् कि छुट्दैनन्
होइन, 24 गतेका पनि छुट्दैनन्। किन छुट्दैनन् भने नि तपाईँको 23 गते त्यो घटना घट्यो, त्यो घटना अत्यन्तै दुःखद घटना घट्यो। जो जो त्यो घटनामा संलग्न थिए ती कारबाहीको दायरामा आउनुपर्छ। अब यसो भन्दै गर्दा 24 गते फेरि जुन होस गुमाएर काम गर्ने काम भएको छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त हेर्नुहोस् मिडियाकर्मी साथीहरू पनि लाग्नुभयो होला, किन फोटो खिच्न भन्ने नि जानुभएको छ नि त त्यहाँ त, किनभने मिडियाको धर्मै त्यही हो, कसले आगो जोस्छ त्यसैको फोटो खिचौँला भनेर बस्ने हो नि त। अप्रत्यक्ष रूपमा को गए को गएनन् त्यहाँ सरकारको विषय होइन, प्रत्यक्ष रूपमा जो संलग्न छन्, प्रत्यक्ष रूपमा संलग्न भएकाहरूलाई त मैले तपाईँको यो लोकप्रिय मिडिया मार्फत भन्नै पर्छ, किन म आफै पनि कानुनकर्मी हो, कानुनभन्दा माथि कोही पनि छैन। प्रत्यक्ष घटनासँग जोडिएका मान्छेहरू कारबाहीको दायरामा आउनै पर्छ,
भनेको 24 गतेको पनि आउँछन्, 23को त आउनै पर्छ।
आउनै पर्छ। 23कोमा त कुनै गुन्जाइसै छैन।
24 गते रासोपाकै दाजुभाइ पर्यो भने पनि रासोपा सरकारले छाड्दैन,
मैले अघि नै भने प्रत्यक्ष रूपमा संलग्न भएका, प्रत्यक्ष रूपमा भनेको छु मैले, आयोगले किटान गरेका मान्छेहरू कारबाहीको दायरामा आउनुपर्छ।
आयोगले किटान गरेका। If no if no but, हाम्रो कुरा clear cut.
no Clear sir.
Sir, अब सरकार बन्दै गर्दाखेरि सरकारमा विज्ञ मन्त्री बन्छन्, जानेका मन्त्री बन्छन्, बुझेका मन्त्री बन्छन् त भन्नुभयो, समावेशी हुन्छ मन्त्रीमण्डल?
हामीले हाम्रो अहिले आएको जुन सांसदको रूपमा जति पनि साथीहरू आउनु भएको छ, हामीले अलिअलि कतै छुट्यो होला, केही क्लस्टर छुट्या छ, हामीले नजिकबाट हेरेका छौँ। त्यो छुट्नुको पछाडि ती क्लस्टरका साथी नजोडिएको कारणले पनि छुट्या छ। तर हामीले सकेसम्म हामीले समावेशी बनाएका छौँ र बन्ने सरकारमा पनि समावेशितालाई हामीले मध्यनजर राख्छौँ, मेरो नेतृत्वले राख्छ भनेर म विश्वस्त छु।
पहिलो क्याबिनेट डिसिजन बालेन शाहको अध्यक्षतामा बस्ने क्याबिनेटले गिरिबन्धु प्रकरणबाट चाहिँ काम सुरुवात गर्दैछ। भ्रष्टाचार विरुद्ध 46 साल यताका सबैभन्दा महत्त्वपूर्ण, जसमध्ये गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणबाट चाहिँ बालेन सरकारले, रासोपा सरकारले काम गर्दैछ।
होइन, त्यो विषयमा हामीसँग छलफल भइसकेका छैन। अब छलफल हुँदै गर्दा हामीले सबभन्दा पहिला छानबिन गर्ने कुरामा जानुपर्छ होला। छानबिन गरेर छानबिनले दिएको म्यान्डेटका आधारमा मात्रै हामी अघि बढ्नुपर्छ।
हामीले फेरि उत्तौल्याइ गरेर जाने छुट हामीलाई जनताले दिएका छैनन्।
यहाँले इङ्गित गर्नु खोज्नु भएको सुरुमा आयोग बनाउनुहुन्छ,
होइन, अब 46 सालदेखि यताको सबै छानबिन गर्ने भनेपछि त आयोग नै बनाउनुपर्छ नि, शक्तिशाली आयोग बनाउनुपर्छ। 46 साल यताको छानबिन गर्दै गर्दा बिचमा छानबिन भएका छन् होइन, कतिपय अख्तियारमा छानबिन भएका छन्, कतिपय स्वतन्त्र रूपमा छानबिन समितिहरू गठन गरेर छानबिन भएको छन्, कतिपय सिआइबीले छानबिन गरेर प्रतिवेदन दिएको छ। त्यो अलरेडी छानबिन भएर प्रतिवेदन प्राप्त भएका र ती सोकेसमा थन्किएर रहेका प्रतिवेदनहरूलाई खोलेर फाइल खोल्ने भन्छौँ नि हामी, ती फाइलहरू खोलेर कारवाही गर्ने कुरोमा त हामी 46देखि यो छानबिनलाई कुरेर बस्दैनौँ, त्यसलाई अगाडि बढाउँछौँ।
फाइल खोल्ने।
जो छानबिन अलरेडी भइसकेको छ, छानबिन नभएका र ओझेलमा परेर बसेका विषयहरूमा चाहिँ हामी छानबिन गरेर मात्रै अगाडि बढ्छौँ।
हजुर। अब शिक्षा, स्वास्थ्य, रोजगारीमा जनताको धेरै चासो छ। अहिले पनि शिक्षाको अवस्था हेर्ने भने हामी कक्षा 12 सम्मको माध्यमिक तहको शिक्षा चाहिँ निःशुल्क भन्छौँ, तर चाहिँ ग्राउन्डमा गएर रियालिटी हेर्ने भने त्यो अवस्था छैन। काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि तपाईँको वरिष्ठ नेता भावी प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षामा आमूल सुधार गरेको देखिएको सत्य हो, भएको कुरा भन्नुपर्छ। अब देशभरको नेतृत्व गर्दै गर्दा शिक्षामा चाहिँ तपाईँहरूले कसरी सुधार ल्याउनुहुन्छ, निःशुल्क कसरी बनाउनुहुन्छ? कम्तीमा मैले मेरो बच्चालाई म निःशुल्क पढाउन सक्छु कक्षा 12 सम्म र त्यसपछि मैले सकेको बलबुताले सरकारको राज्यको सहयोगमा चाहिँ मेरो सन्तानले चाहिँ निःशुल्क चाहिँ शिक्षा पाउँछ र उच्च शिक्षा पनि राम्रो पाउँछ भन्ने ग्यारेन्टी तपाईँहरूले कसरी गर्नुहुन्छ?
सबभन्दा पहिलो कुरा अब त्यहाँ त्यो शिक्षा मन्त्रालय सम्हाल्नका लागि कस्तो व्यक्तिलाई पार्टीले पठाउँछ भन्ने कुरामा भर पर्छ, नम्बर एक कुरा। र मलाई व्यक्तिगत रूपमा तपाईँले भन्न दिनुहुन्छ भने मेरो चाहिँ कुरा के हो भने शिक्षालाई हामीले एकीकृत आवासीय शिक्षा प्रणालीमा लानुपर्छ, जुन शिक्षा प्रविधि मैत्री होस्, जुन शिक्षा उत्पादनसँग जोडिने होस्, जुन शिक्षामा लर्न एन्ड अर्नमा विद्यार्थीले पढ्न पाउन्, जुन शिक्षाबाट विद्यार्थीको त्यो दिमागी हालत के छ, कुन सेक्टरमा त्यो मान्छे काम लाग्छ भनेर त्यहीँबाट सेलेक्ट भएर जान पाओस्, त्यो खालको शिक्षा नीति अङ्गीकार गर्नुपर्छ हामीले।
हजुर
भलै हुनसक्छ, मानिलिनुहोस् मेरो काभ्रेको क्षेत्र नम्बर 1 मा आज 61वटा माध्यमिक सामुदायिक विद्यालयहरू छन्।
हजुर,
त्यो हाफ तलब खाएर निजी विद्यालयमा पढाएको शिक्षकले पढाएको विद्यार्थी चाहिँ सैद्धान्तिक रूपमा हेर्दा अब्बल भएर निस्किने, अनि सामुदायिक विद्यालयहरूमा केही छोडेर अपवादका रूपमा राम्रा पनि छन् सामुदायिक विद्यालयहरू, सरकारी स्तरका विद्यालयहरूको हकमा चाहिँ अपवादलाई छोडेर हेर्ने हो भने अधिकांश विद्यालयहरूमा कमजोर खालको चाहिँ विद्यार्थीहरू उत्पादन हुने।
हो।
त्यसले के एउटा अवस्था सिर्जना भएको छ भने बेरोजगारहरू उत्पादन गर्ने कारखाना पो बन्यो कि हाम्रा विद्यालय र कलेजहरू भन्ने त्यो अवस्था सिर्जना भएको छ। यो किन भएको छ भन्दा हिजो हामीले पढ्दै गर्दा हामी प्रणाम सरको संस्कृतिमा थियौँ, आज त्यो संस्कार र संस्कृति फेरिएर पखलास सरमा गएको छ। भनेको विद्यार्थीले शिक्षकलाई धम्क्याउने, यसको पछाडिको मेन कारण के हो?
त्यस्तो पात्र तपाईँको पार्टीमा नै हुनुहुन्छ नि।
होइन, म भन्दैछु यस्तो परिस्थिति किन सिर्जना भएको छ भन्दा यस्तो परिस्थिति पार्टीहरूले विद्यालयहरूमा कलेजहरूमा राजनीतिकरण गरिदिएको कारणले भएको छ भन्ने हामीलाई लाग्छ।
हजुर
त्यसकारण हामी त्यसबाट अछुतो बनाउनुपर्छ है विद्यालयलाई, कलेजहरूलाई, शिक्षा, समग्र शिक्षा क्षेत्र जसलाई उहाँहरूले नै शान्ति क्षेत्र घोषणा गर्नुभएको छ, वास्तवमा यसलाई शान्ति क्षेत्र घोषणा गर्न दिने हो भने त्यसबाट सबभन्दा पहिला अलग गर्नुपर्छ र 24 घन्टा विद्यार्थीलाई गुरुहरूको निगरानीमा राखेर पढाउने वातावरण बनाइदिनुपर्छ। त्यसका लागि मैले अघि भने नि हामी एकीकृत आवासीय विद्यालयमा जानुपर्छ है भनेर मैले अघि भने नि। हुनसक्छ 61वटा विद्यालयबाट 2टा विद्यालय मात्रै हुन सक्छन्। त्यहाँ हेर्नुहोस् त विद्यालयमा आजको शिक्षामा यति ठुलो लगानी छ, तर लगानीको प्रतिफल जिरो छ। हो, यो प्रतिफललाई हामीले 100मा 100 बनाउनका लागि त हामीले के गर्नुपर्ने परिस्थिति रहेको अवस्था छ भने हामीले विद्यालयका सङ्ख्याहरू घटाउने, त्यस पछाडि विद्यार्थीहरूलाई एकीकृत शिक्षा प्रणाली अन्तर्गत लिएर आएर आवासीय रूपमा राखेर पढाउने र कस्तो खालको त मैले अघि नै भनिसकेँ, र टिचरहरूको 24 घन्टाको निगरानीमा उहाँहरूलाई पढाउँदै गर्दा उहाँहरूले परीक्षा दिएपछि, विद्यार्थीले परीक्षा दिएपछि यदि विद्यार्थी फेल भयो भने टिचरले परीक्षा दिनुपर्ने, त्यो खालको परिपाटीको शिक्षा नीति अङ्गीकार गर्नुपर्छ भन्ने लाग्छ मलाई। किन म यसो भनिरहेको छु भने हाम्रो कानुनमा एउटा प्रिन्सिपल छ क्या, प्रमाण छ, तथ्यले सपोर्ट गर्छ, कानुन पनि मेरो पक्षमा छ, तर मुद्दा हार्यो भने कानुन व्यवसाय हार्छ। प्रमाणले नि सपोर्ट गर्दैन, अनि कानुनले नि सपोर्ट गर्दैन, तथ्यले नि सपोर्ट गर्दैन, मुद्दा हार्यो भने पक्षै हार्छ। त्यो प्रिन्सिपल छ क्या। भनेको ठ्याक्कै यसलाई अब फेरि कहाँ लानुपर्ने छ भने शिक्षामा लानुपर्ने छ।
शिक्षामा लानु पर्यो।
पढाएको छ, राम्रो पढाए पनि भन्छ, तर विद्यार्थी फेल भयो, त्यो कमजोरी कसको? मैले अघि भने नि, विद्यार्थीको त्यो दिमागी हालत पनि जाँच गर्न सक्ने त्यो खालको चाहिँ शिक्षा प्रणाली अब हामीले लागू गर्नुपर्ने छ।
शिक्षक
यस्तो भन्नुहोस् कि त्यहाँबाट निस्कँदै गर्दा त्यो विद्यार्थी अब म कहाँ जाने भनेर उसले सोच्नु नपरोस्, त्यहीँबाट ऊ चाहिँ फाइन्डिङ भएर निस्कियोस् न, क्याटेगोराइज होस् उसको। ल यो सेनामा जान सक्छ, यो निजामतीमा जान सक्छ, यो कृषिमा जान सक्छ, यो खेलमा जान सक्छ। यहाँ हेर्नुहोस्, कुनै न कुनै क्षमता नभएको मान्छे हुँदैन क्या।
हो, केही क्षमता हुन्छ,
मान्छेमा केही न केही क्षमता हुनसक्छ। राम्रोसँग पढ्न नसक्ने मान्छे राम्रोसँग खेल्न सक्ने क्षमताको हुनसक्छ। उसको क्षमता पहिचान गरेर क्षमता अनुसारको हामीले उसलाई चाहिँ गाइडलाइन दिएर पठाउन सक्ने शिक्षा नीति अङ्गीकार गर्नु पर्यो।
त्यो वातावरण तपाईँहरूले बनाउनुहुन्छ।
त्यो वातावरण बनाउनुपर्छ भन्ने मेरो इन्डिभिजुअल है यो। मैले अघि नै भने कस्तो खालको शिक्षा नीति अङ्गीकार गर्ने मान्छे पठाउँछ मेरो पार्टीले, त्यो त हेर्न बाँकी छ होइन।
तपाईँहरू त जान्नेलाई छान्ने पार्टी हो नि।
जान्नेलाई छान्ने पार्टी भनेर म त्यहाँ जान्ने नपर्न नि सक्छु नि छान्नेहरूको बिचमा।
खैर, अब यो रोजगारी तपाईँहरूले आफ्नो करारपत्रमा भन्नुभएको छ, तपाईँहरूले लेखेर दिनुभएको छ, औँठा छाप लगाएर, डिजिटल औँठा छाप, त्यहाँ पनि विभिन्न औँठा छापभित्र पनि तपाईँहरूका एजेन्डा छन्। त्यहाँ तपाईँहरूले रोजगारीमा भन्नुभएको छ 5 वर्षमा 12 लाख रोजगारी कहाँबाट उत्पादन गर्नुहुन्छ?
अब सुन्नुहोस् है, म एउटा स्लोगनबाट सुरु गरेँ, सम्पदा र प्रकृतिको अधिकतम संरक्षण सहितको सदुपयोग हाम्रो अवस्था परिवर्तनको आधार हो। तपाईँलाई म मेरै क्षेत्रको उदाहरण दिन्छु। अब आफ्ना क्षेत्रमा सबै नेतृत्व गर्न आउने साथीहरूले हेर्नु भएको होला भूगोलमा। म भूगोलमा मत माग्न जाँदै गर्दा मैले भूगोलमा नागरिकहरूका बिचमा मत माग्न मात्रै गएन, मेरो भूगोल र मेरो प्रकृतिसँग कस्ता सम्पदाहरू छन् त्यो विषयलाई नि मैले राम्रोसँग हेरेर आएको छु। म तपाईँलाई खानी खोलाबाट सुरु गर्छु, खानी खोला महाभारतबाट।
हजुर,
खानी खोला र महाभारतको टर्निङ पोइन्ट बनाउनका लागि मैले तिनवटा आधारहरू देखाएको छु। त्यो के हो भने खानी खोला, महाभारत त्यो क्षेत्र जडीबुटीका लागि अत्यन्तै राम्रो क्षेत्रको रूपमा मानिन्छ, अथाह जडीबुटी भएको क्षेत्रको रूपमा मानिन्छ।
हो, जडीबुटी।
अब यदि भोलि बढ्ने सरकारले, मेरै पार्टीको सरकारले मलाई सपोर्ट गरेछ भने मेरो कुरा त्यहाँ के छ भन्दा त्यहाँ त्यो प्रकृतिसँग सम्बन्धित रहेका जडीबुटीहरू लगायतका विषयहरू, त्यहाँको जल जमिन र जङ्गलको विषयहरूलाई, जङ्गललाई मैले फरेस्ट फार्मिङमा लानुपर्छ जहाँ जडीबुटी खेती पनि होस् होइन। अब महाभारतको लेकमा त तपाईँको त्यहाँ गोल्ड कफी पाउँछ भन्ने छ, के छ थाहा छैन, त्यो खोजी गरौँला। त्यो विषय फरेस्ट फार्मिङमा जान सकियोस्, जडीबुटीको फार्मिङ गर्न सकियोस्, जडीबुटीको अन्वेषण गर्न सकियोस्, हार्भेस्टिङ गर्न सकियोस्, प्रशोधन गर्न सकियोस्, अनि त्यहाँ चाहिँ प्याकेजिङ पनि गर्न सकियोस्। त्यहाँ प्रकृति र त्यो प्रविधि मैत्री शिक्षालय खोल्नुपर्छ भन्ने विषयमा मेरो स्पष्ट धारणा छ खानी खोला महाभारत क्षेत्रमा, किनभने त्यो जडीबुटीका लागि अत्यन्तै अथाह जडीबुटी भएको क्षेत्र छ। अब अर्को कुरा, त्यही खानी खोला र महाभारतको क्षेत्र हेर्ने हो भने कफीका लागि अत्यन्तै उर्वर भूमिको रूपमा रहेछ।
हजुर,
कफीको लागि कफी संसारमा पेट्रोलियम पदार्थ पछाडिको धेरै बिक्री वितरण हुने र कारोबार हुने चिज हो कफी।
हो,
त्यो कफीलाई मात्रै प्रमोट गर्न सकियो र त्यो कफीलाई मात्रै हामीले त्यहाँ उत्पादन गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने त्यो खालका मझौला उद्योगहरू त्यहाँ स्थापना गर्ने, अनि त्यहाँ मझौला उद्योगबाट उत्पादित ती चिज लिएर आएर हाम्रा सहर बजारका बजारहरूमा, मानिलिनुहोस् तपाईँको डिपार्टमेन्टल स्टोरहरूमा, तपाईँको जस्तो भाटभटेनी जस्ता डिपार्टमेन्टल स्टोरहरूमा फ्रन्ट लाइनमा क्या, नेस्क्याफे होइन, महाभारतको क्याफे भनेर राखिदेऊ न, नेस्क्याफे होइन, नेस्क्याफेलाई ब्याक साइडमा राखौँ। अझ हाम्रो उत्पादनले पुग्छ भने त ती चिजहरू पनि ल्याउन नदिउँ, ती चिजहरू पनि राख्न नदिउँ। हामीले हाम्रो महाभारत खानी खोलामा नै प्रशोधन गरेको कफीलाई, त्यहीँ प्याकेजिङ गरेको कफीलाई फ्रन्ट लाइनमा राखिदिउँ र कन्ज्युम गर्न सिकाइदिउँ न। त्यसो भयो भने त बजारको पनि त समस्या हुँदैन होला। तेस्रो कुरा तपाईँको हेर्नुहोस्, त्यहाँको जल सम्पदालाई हेर्दै गर्दा कञ्चन पानी, चिसो पानी, अनि त्यहाँको खोलाको बहावको त्यो प्याटर्न हेर्दाखेरि त्यो खोलाको छेउछाउमा भएका जमिनहरूलाई हामीले मात्रै संरक्षण गरेर त्यहाँ ठुलो ट्राउट फार्महरू चलाउन सक्ने अवस्था रहेछ। यति तिनवटा काम गर्न सकियो भने त त्यहाँ स्थानीय साथीहरूलाई रोजगारी दिन सकिन्छ होला नि।
सकिन्छ।
खानी खोला र महाभारतका साथीहरूलाई रोजगारीका लागि बाहिर जानुपर्ने अवस्था आउँदैन होला नि। अब सुन्नुहोस् है, त्यति होइन, मैले तपाईँलाई यहाँ अर्को कुरा भनिरहेको छु, फरेस्ट फार्मिङको कुरा गरिरहेको छु क्या म।
तर बोलीमा जति तदारुकता छ काममा पनि त्यतिकै चाहियो। हो,
फरेस्ट फार्मिङभित्र हेर्नुहोस्, त्यहाँभित्रका जङ्गली जनावरहरूको फार्मिङ गर्ने, ती जङ्गली जनावरहरूलाई पनि बजारीकरण गर्ने, संरक्षण गर्ने विषय मैले अघि नै त्यही भएर त भन्दैछु, प्रकृतिको अधिकतम संरक्षण सहितको सदुपयोग अनि ग्रिन ब्याङ्कको स्थापना। ग्रिन ब्याङ्कभित्र त तपाईँको त्यहाँभित्र जस्तो अहिले जति पनि जङ्गलहरू छ हाम्रो, हेर्नुहोस् त्यो जङ्गलहरू डढेलो लागेर सिद्धिन्छ, वरिपरि भएका झारहरू जम्मै चाहिँ के हुन्छ, कोही कुहिएर सिद्धिन्छन्, बगेर जान्छ, कोही डढेलो लाएर सिद्धिन्छ। ती चिजहरूलाई लिएर आएर कलेक्सन गरेर लिएर आएर मल बनाएर हामीले रासायनिक मलहरूलाई घटाउने र त्यसलाई विस्थापन गराउनका निमित्त प्राङ्गारिक मलहरूमा जानका निमित्त हामीसँग ती स्रोत र साधनहरूलाई पुनर्प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि त जान सकिन्छ नि। भनेको ती हाम्रा हरेक क्षेत्रगत रूपमा नेपालको भूगोललाई हेर्ने हो भने त्यो भूगोललाई आधार मानेर गर्ने काम धेरै छ क्या। ती कामहरूलाई मात्रै प्रायोरिटीमा राखेर काम गरिदियो भने स्थानीय स्तरमा नै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने अवस्था मैले देखिरहेको छु। हो, त्यसैले अघि मैले भने नि, सुविधा गाउँ फर्क, रोजगारी गाउँ फर्क, नागरिक गाउँ फर्क, त्यसका लागि काम गर्नु पर्यो नि। त्यसका लागि काम गर्नको कार्यकारी भूमिकामा जाने साथीहरूले कस्तो नीति लिएर आउनुहुन्छ, हामीले भनेका कुरा पनि मान्नुहुन्छ कि मान्नुहुन्न, हाम्रा भूगोलका विषय बुझ्न उहाँ चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो उहाँहरूको कुरा हो होइन। भोलि अब कसरी आउनुहुन्छ हेरौँला नि त्यो विषय त।
विदेशमा त हाम्रो ठुलो दक्ष जनशक्ति बाहिर छ नि, जसले बिहान साँझको छाक टार्नको लागि प्रदेशको भूमिमा सङ्घर्ष गरिरहेको छ। तपाईँहरूले त उहाँहरूलाई फिर्ता ल्याउँछौँ भनेर चाहिँ वचन दिनुभएको छ, कसरी ल्याउनुहुन्छ?
होइन, मैले अघि नै भने, होइन सुन्नुहोस्, मैले अघि नै भने जस्तो महाभारतका साथीहरू जो विदेश जानुभएको छ, मानिलिनुहोस् ती साथीहरू त्यो माछामै काम गरेर बस्नु भएको छ कतिपय साथीहरू।
उहाँहरूको नि यही आधार हो,
मैले एकजना साथी भेटेको थिएँ, मैले खानी खोलाको खोलामा पौडी खेल्न सिकेका थिएँ, त्यही कारणले त्यहाँ गएर म चाहिँ पौडी पोखरीमा काम गर्ने मौका पाएको छु भन्नुहुन्थ्यो, तालिम दिने मौका पाएको छु भन्नुहुन्थ्यो क्या उहाँले।
तालिम दिने मौका पाएको छु।
भनेको मानिलिनुहोस् मैले त्यहाँ ठुलो ट्राउट फार्महरू सञ्चालन गर्न सकेँ भने माछालाई लामो समयसम्म कसरी राख्न सकिन्छ, माछाका कस्ता कस्ता परिकारहरू बनाउन सकिन्छ, अनि माछालाई पनि प्याकेजिङ गर्दा लामो समयसम्म उपयोग गर्न मिल्ने गरेर कसरी प्याकेजिङ गर्न सकिन्छ भनेर जुन प्रविधि उहाँहरूले त्यहाँ सिक्नु भएको छ नि, त्यो प्रविधि लिएर त उहाँ गाउँ फर्कनुहुन्छ नि।
हजुर
किनभने अहिले त अवसर नपाएर जानुभएको, अवसरको खोजीमा जानुभएको हो।
हजुर
उहाँ अवसरको खोजीमा जानुभएको मान्छे त फेरि अवसर पाएपछि त आउनुहुन्छ होला नि।
हजुर
अनि त्यहाँ कतिपय साथीहरू फरेस्ट फार्मिङमा पनि काम गर्नुभएको छ। मलेसियामा जाने कतिपय साथीहरू मैले भेटेको थिएँ, फरेस्ट फार्मिङमा काम गरिराख्नु भएको छ होइन, जङ्गललाई कसरी सर्कलमा चलाउने होला भनेर त्यहाँ पनि काम गरिराख्नु भएको छ। कृषि सेक्टरमा नि काम गरिराख्नु भएको छ कोरिया जाने साथीहरू कतिपय। ती साथीहरूले त्यहाँ सिकेको प्रविधिलाई लिएर आएर हामीले अवसर दियौँ भने उहाँहरूले त्यो अवसरलाई, त्यो प्रविधिलाई हस्तान्तरण गराउने कुरामा त उहाँहरूले गर्नुहुन्न भनेर हामीले विश्वास गर्न सक्छौँ र गर्नुहुन्छ नि। किन उहाँलाई हामीले फर्काउँदै गर्दा त उहाँको परिवारसँग राख्ने कुरा, उहाँको आमाको काखमा राख्ने कुरा, उहाँको बुबाको साथमा राख्ने कुरा छ नि त हामीसँग त।
हजुर।
त्यसले गर्दा उहाँहरूलाई फर्कन हामी बाध्य बनाउन सक्छौँ भन्ने हामीसँग दृढ विश्वास छ क्या।
तर तपाईँहरूले अघि सारेको एउटा योजना चाहिँ साह्रै गाह्रो देखिन्छ। तपाईँहरूले भन्नुभएको छ हामीले चाहिँ यो प्रति व्यक्ति आय $3000 भन्दा माथि लान्छौँ भनेर, यो जिडिपीको अवस्थामा सम्भव छ?
सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा भनौँ फेरि पनि, जस्तो मेरो काभ्रेको धेरै भूभाग सुक्खा ठाउँ छ जहाँ आकाशे खेतीको भर पर्नुपर्छ।
हजुर।
कुनै बेला ती क्षेत्रहरू कपासको पकेट क्षेत्रका रूपमा पनि थिए। मानिलिनुहोस् मैले ती क्षेत्र सबैमा कपास खेती गराउन सकेँ भने अब कपासको गेडा छुटाउने, प्युरिफाई गर्ने भनौँ न, प्युरिफाई गराउने कुरा, त्यस पछाडि गएर तपाईँको चाहिँ ती कपासहरूको धागो बनाउने कुरा, त्यसबाट कपडा बनाउने कुरा, अझ सकिन्छ भने त एरिया सिल गरेर त्यहीँभित्र खपत गराउने कुरा, र भनेको खर्चलाई चाहिँ सकेसम्म बाहिर जान नदिने, उत्पादनलाई पनि स्थानीय स्तरमा नै उपयोग गराउने त्यो खालको नीति अङ्गीकार गरियो र हामीले चाहिँ हाम्रा पैसाहरूलाई बचत गर्ने बानी बसाल्न सक्यौँ भने त्यो असम्भव भन्ने म देख्दिनँ।
देख्नु
किनभने नि म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। हाम्रा गाउँघरहरूमा कण्ठकारी पाउँछ, रिठो पाउँछ, रातलहरी पाउँछ, होइन, निमतेल पाउँछ, यी सबै साबुनका कच्चा पदार्थहरू हुन्।
हो,
मानिलिनुहोस् एउटा गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्र पाउने यी कच्चा पदार्थ प्रयोग गरेर साबुन उत्पादन गर्यो र साबुन उत्पादन गरेर म बाहिरबाट, सुन्नु होइन, म भन्दैछु बाहिरबाट म साबुन लान दिन्न भन्यो।
तर त्यति गर्दा पनि डबल त कसरी हुन्छ सर? हाल हामी आधा आधामा छौँ।
अब स्थानीय स्तरमा उसले सस्तोमा साबुन दिइरहेछ नि, त्यहाँ के भएको छ भन्दा नागरिकले खर्च गर्ने रकममा खर्च कटौती भएको छ। सबभन्दा पहिला सञ्चितलाई हेर्ने होला नि, यो सञ्चित र क्रय शक्तिलाई हेर्ने होला नि त हामीले हेर्दा त। सञ्चित र क्रय शक्तिलाई हामीले बढावा दिन सकियो भने त त्यो जिडिपी बढाउने कुरामा त समस्या हुँदैन होला नि।
हो,
सबभन्दा पहिलो त हामीले केलाई आधार मान्नु पर्यो भने उत्पादनलाई, सञ्चितलाई र क्रय शक्तिलाई हामीले आधार मान्नु पर्यो नि।
हजुर।
हो, अब हामीले उत्पादनलाई र सञ्चितलाई अनि क्रय शक्तिलाई बढावा दिन सक्यौँ भने त्यो असम्भव हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने हामीले काम चाहिँ गर्नु पर्यो, गफ गरेर मात्रै भएन, काम चाहिँ गर्नु पर्यो। काम गर्नलाई सक्ने साथीहरू त्यहाँ जानु पर्यो। काम गर्दाखेरि कम्तीमा विज्ञ साथीहरूका बिचमा बसेर ल यसरी काम गर्नुपर्छ भनेर विज्ञहरूले दिएको सुझावलाई पनि अङ्गीकार गर्नु पर्यो र अगाडि बढ्नु पर्यो, तब सम्भव हुन्छ।
लक्ष्य लिनु उडी छुनु चन्द्र भन्छन्, त्यही नपुगे पनि अलिकति नजिक नजिक पुगे त राम्रै उपलब्धि मान्न सकिन्छ। तर अहिले मधु मान्यज्यू, अब नेपालको अहिले सार्वजनिक ऋण जनताको थाप्लोमा करिब करिब 28 खर्ब छ होइन?
28 खर्ब छ।
अब हजुरले भन्नुभएको छ हामी 5 वर्षमा करिब करिब 30,000 किलोमिटर सडक बनाउँछौँ भनेर। बजेट छैन होइन, अर्को आम्दानीको स्रोत जुटाउन धेरै गाह्रो छ, त्यो पनि यस्तो विशेष परिस्थितिमा सरकार सम्हाल्दै हुनुहुन्छ। अनि चाहिँ 28 खर्ब ऋण भएको बेलामा, 18 खर्ब चान्चुन वार्षिक बजेट भएको बेलामा तपाईँहरूले 30,000 किलोमिटर सडक कहाँबाट बनाउनुहुन्छ?
सबभन्दा पहिला कुरा हामीले के बुझौँ भने मेरो देश यस्तो देश हो जहाँ नागरिक चाहिँ सीमित नागरिकहरू अत्यन्तै धनी छन्, देश चाहिँ ती नागरिकभन्दा गरिब छ, ती नागरिकभन्दा गरिब छ। र ती नागरिकहरूलाई हामीले लगानी मैत्री वातावरण कसरी बनाउन सक्छौँ, एउटा त्यो कुरालाई हामीले नीति निर्माण तहमा बसेर लगानी मैत्री वातावरण बनाउनु पर्ने अवस्था छ एकातिर। अर्कोतिर हाम्रा साथीहरू जो डायस्पोरामा बस्नुहुन्छ उहाँहरू पनि लगानी गर्नका निमित्त अत्यन्तै सक्षम हुनुहुन्छ, तर हामीले उहाँहरूलाई लगानी मैत्री वातावरण बनाइदिएको अवस्था छैन। हामी त के भनिरहेछौँ भन्दा यहाँबाट राज्यले सुविधा दिन नसके पछाडि, राज्यले अवसर दिन नसके पछाडि अवसर र सुविधाको खोजीमा हिँडेका नागरिकहरूलाई हामी त तिमी नागरिक होइनौ भनेर दोस्रो दर्जाको मानिसको रूपमा व्यवहार गरिरहेछौँ। यो गलत भयो। एकचोटि जन्मिएको मान्छे त सधैँका लागि नागरिक हो नि त। यहाँ हामी हाम्रा छिमेकी देशहरूमा पारिपट्टिबाट जन्माउनैका लागि वारिपट्टि लिएर आएकालाई चाहिँ स्थायी नागरिकको रूपमा मान्यता दिन तयार।
हो,
यहाँ उसको पुस्तौँ पुस्तादेखि यहीँ छ, यहीँ जन्मियो, यहीँ हुर्क्यो, यहीँ पढ्यो, अवसरका लागि विदेशी हो, अवसरका लागि विदेशीको लागि चाहिँ तिमी मेरो आधा नागरिक मात्रै हो भनेर जुन खालको हामीले अवधारणा बनायौँ नि, यो गलत हो। हामीले उहाँहरूलाई एकचोटिको जन्म सधैँको नागरिक भन्ने अवधारणाका साथ अगाडि सारेका छौँ। हामी उहाँहरूलाई पनि ल है तपाईँहरूको लगानी सुरक्षा जिम्मा हाम्रो हो, लगानीको जिम्मा तपाईँहरूको हो, आउनुहोस् लगानी गर्नुहोस्, लगानीको सुरक्षा हामी दिन्छौँ भनेर खुला रूपमा आह्वान गर्ने पक्षमा छौँ। त्यसो हुँदा अहिले हामीले जे कुरा गरिरहेछौँ नि,
तर त्यति गर्दा पनि सर यो सार्वजनिक ऋण रहेको अवस्थामा कि त ऋण लिएर बनाउँछु भन्नु पर्यो।
म आउँदैछु त्यसमा, होइन, त्यसो गर्दै गर्दा हामीले नागरिकहरूको बिचमा पनि पार्टनरसिपको अवधारणा लिएर जान्छौँ। हेर्नुहोस्, आज बनेका संरचनाहरू संरक्षणमा सबभन्दा बढी संरक्षण अभावमा परेका छन् केही कारणले भने मलाई लाग्छ नागरिकले अपनत्व ग्रहण गर्न सकेका छैन के। नागरिकका बिचबाट, नागरिकका आँगनबाट जाँदै गरेका बाटाहरूमा नागरिकहरूलाई कसरी त्यहाँ उहाँहरूको पनि लगानी मैत्री बनाउन सकिन्छ, उहाँहरूलाई उहाँहरूको पनि मेरो हो है भन्ने भावना कसरी सिर्जना गर्न सकिन्छ र उहाँहरूले त्यहाँ केही बनाउनु पर्दै गर्दा, जस्तो पाइप जोड्नका लागि खन्नुभन्दा अगाडि जब एउटा पिक हान्दै गर्दा मैले मुटुमा हानिरहेको छु भन्ने भावना कसरी बनाउन सकिन्छ, पहिला त्यसलाई हेर्नुपर्छ होला नि। भनेको नागरिकलाई पनि यो मेरो हो भन्ने भावना सिर्जना गर्ने गरेर नागरिकलाई पनि लगानीका अवसरहरू दिनुपर्छ। हाम्रा नागरिकहरू, केही नागरिकहरू हामीलाई हेर्ने हो भने 25% नागरिकभन्दा बाहेकका नागरिकहरू केही हदसम्म लगानी गर्न सक्ने अवस्थामा हुनुहुन्छ। म किन यो भनिरहेको छु भने नि, तपाईँलाई म एउटा उदाहरण दिन्छु। कसैले एउटा आइपिओ खोल्यो भने लाइन लागेर ऊ चाहिँ सेयर हाल्छ, किन लगानी गर्ने ठाउँ नपाएर हालिरहेछ नि त।
हो,
भनेको हामीले लगानी गर्ने ठाउँ दिइरहेको छैनौँ। त्यस कारणले लगानी गर्ने ठाउँ चाहिँ नागरिकलाई दिनु पर्यो। जुन लगानी गर्दै गर्दा जसरी सेयरमा लगानी गरेपछि मेरो सेयर भन्छ नि, त्यसै गर्दा बाटोमा पूर्वाधारमा लगानी गर्दै गर्दा मेरो पूर्वाधार भन्ने वातावरण बनाइदिनु पर्यो नागरिकलाई। यहाँ पैसाको कमी होइन क्या, यहाँ इच्छा शक्तिको कमी हो।
तर सडक बनाएपछि तपाईँहरूले लगानीलाई चाहिँ मुनाफासहित फिर्ता आउने, मार्केट हरियो हुने वातावरण पनि गराउनु पर्यो नि त। रातो भयो भने त नागरिकले कसरी लगानी गर्छ?
होइन, मैले अघि नै इङ्गित गरिसकेँ त्यो विषय। भनेको उसलाई मेरो हो है भन्ने वातावरण सिर्जना गर्नका निमित्त त मैले लगानी गरेपछि यसबाट बेनिफिट पनि पाउँछु भन्ने पनि त एस्योर बनाउनु पर्यो नि। एउटा किसानलाई आज कस्तो छ भन्दा एउटा किसानले लगानी गरेको र एउटा किसानले उत्पादन गरेको चिजको सुनिश्चितता छैन। लगानीभन्दा उसले चाहिँ कम मूल्यमा बेच्नुपर्ने अवस्था छ। हो, हामीले यसलाई कसरी मिलाउन सक्ने, बजारको व्यवस्था कसरी मिलाउन सक्छौँ भन्ने कुरालाई पहिलो प्रायोरिटी दिनुपर्ने अवस्था छ क्या हामीसँग।
अहिले हामी ऊर्जामा जलविद्युत उत्पादनमा करिब 3000 मेगावाटको हाराहारीमा छौँ होला सम्भवतः। तपाईँहरूले 15,000 उत्पादन गर्ने भन्नुभएको छ, सम्भव छ सर?
यस्तो छ, कतिपय जलविद्युत आयोजना अहिले पनि अधुरो अवस्थामा छन्, तिनलाई पुरा गर्दा करिब करिब आधा लक्ष्य प्राप्ति हुन्छ भन्ने लाग्छ मलाई, किन हामीले पनि जानकारी पाइरहेछौँ यो विषय। र अनि बाँकी रहेको हकमा चाहिँ जसले उत्पादन चाहिँ नगर्ने, खोलालाई झोलामा हालेर हिँड्ने परिपाटी बसाइराख्नु भएको छ, त्यो कुरामा पनि हामी चाहिँ मसिनो गरेर हेर्छौँ। र सँगसँगै जनताको जिडिपी उकास्नका निमित्त हामीले हाम्रा अहिलेसम्म हामीले खनिजहरूलाई उत्खनन गरेका छैनौँ क्या। मेरै पालिकाको कुरा गर्नुहुन्छ भने मेरो काभ्रेको चौरी देउरालीमा तामाखानी छ, मेरा पूर्वजहरूले त्यो तामाखानी उत्खनन गरेका थिए, त्यहीँको माटाको भट्टीमा पोलेर तामाखानी चलाएका थिए, आज त्यो तामाखानी बन्द छ।
तर एउटा कुरा भनौँ सर, नेपालमा ऊर्जामा ठुलो सम्भावना छ, 12,000 मेगावाट भन्ने गर्छौँ हामी। विदेशबाट विदेशी लगानीकर्ताहरू आउँथे, नेपालको डायस्पोरामा रहेका नेपालीहरू जो चाहिँ अलिकति समृद्ध वर्गहरू छन् उहाँ पनि आएर लगानी गर्थे। तर दुःखद कुरा नेपाल एफएटिएफको ग्रे लिस्टमा छ, त्यसकारण म लगानी गर्न जान्न भन्छन्।
होइन, ग्रे यस्तो छ, ग्रे लिस्टमा छ त्यो कुरामा विवादै छैन। ग्रे लिस्टमा पुर्याउनको लागि विगतका सरकारमा बसेका मान्छेहरू, विगतमा नेतृत्वमा रहेका व्यक्तिहरूले जुन खालको भूमिका खेल्नुभयो, जसको कारणले ग्रे लिस्टमा पुगेको छ, आज अब हामी त्यसलाई सुधार गर्नुपर्छ र ग्रे लिस्टबाट पनि कसरी हटाउने भनेर हामीले हाम्रा नीति निर्माणहरू गर्दै गर्दा त्यो नीति निर्माण तहबाट नै यसलाई हामीले ग्रे लिस्टमा हटाउनको निमित्त अब हामीले चाहिँ कूटनैतिक नोटहरू जारी गर्ने हो कि हामीलाई यो अवस्था सिर्जना भावनाले यो छ, हामी यसलाई यसरी सुधार गर्छौँ, त्यसका लागि हामीलाई यी बाटाहरू खोलिदिनु पर्यो भनेर हामीले त्यो चाहिँ कूटनैतिक नोटहरू जारी गरेर हुन्छ, कसरी हुन्छ, त्यसको लागि त हामी सम्भावनाका बाटाहरू के के हुन्छन् खोज्छौँ।
अब मेरा धेरै प्रश्नहरू छैन, हामी संवादको अन्त्यमा पनि छौँ। मध्यपूर्वको तनाव यस्तो विकसित भइरहेछ, इन्धनको अभाव हुने सम्भावना छ, खाना पकाउने ग्यासको अभाव हुने सम्भावना छ, नेपालको चुलो बाल्नको लागि विदेशमा गएका नेपालीहरूको सुरक्षाको सवाल छ। यसमा अति संक्षिप्त जवाब दिनुहोस्, कसरी चाहिँ काम गर्नुहुन्छ, कसरी चाहिँ यी सबै कुराको सुरक्षाको ग्यारेन्टी गर्नुहुन्छ?
सबभन्दा पहिलो कुरा त हामीले ऊर्जामा आत्मनिर्भर बन्नुपर्छ। हेर्नुहोस्, हामी सधैँभरि अर्काको भर परेर मात्रै नै हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा सवारी साधनहरू, हाम्रा चुलाहरू यी सबै हाम्रो स्थानीय ऊर्जामा आधारित भएर चलाउनुपर्छ भन्ने लाग्छ हामीलाई। हामी त्यो तहमा नीति निर्माण गर्ने पक्षमा छौँ। हिजो वर्षौँदेखि बिग्रिएर बसेको चिजलाई आज नै सुधार भइहाल्छ, एकै दिनमा सुधार हुन्छ, 100 दिनमा नै सुधार हुन्छ भनेर हामीले अपेक्षा गऱ्यौँ भने त्यो गलत हुन्छ। यद्यपि हाम्रो नेपाली समाज फेरि कस्तो छ भने आजको भोलि रिजल्ट खोज्छ। मैले अघि नै भने नि, अब हामीलाई पहिलो गाँसमा नै यहाँ ढुङ्गा लाग्नेवाला छ, ऊर्जामा लागिसक्यो, मलमा लाग्नेवाला छ।
होइन, आजको भोलिभन्दा पनि सर एक मिनट सरलाई रोक्न चाहे। अब 10 दिन जति मात्रै नेपालसँग स्टक हुँदो रहेछ पेट्रोलको पनि, अब एलपिजी ग्यासको पनि। भारतले यदि आफूलाई अभाव भयो भने पठाउँदैन। हामीले भारतको इन्डियन ओइल कर्पोरेसनबाट चाहिँ यी सबै मागहरू पुरा गरिरहेका छौँ, खरिद गरिरहेका छौँ। उसले आफूलाई अभाव भयो भने पठाउँदैन, आफ्नै जनता पाल्नु पर्यो। नेपालसँग 10 दिनको मात्रै स्टक छ। मैले खाना पकाएर त खानु पर्यो नि, त्यो तपाईँलाई भोट हालेको जनताले सवारी साधनमा त चढ्नु पर्यो नि, भोको पेट त भर्नु पर्यो नि त।
अब यसो गर्नु पर्यो, हामीले विद्युतीय साधनहरूलाई प्रयोग गर्नु पर्यो। जस्तो घरहरूमा खाना पकाउनको निमित्त पनि त इन्फ्रारेडहरू छन् होइन, लगायतका विद्युतीय सामग्रीबाट खाना पकाउन सकिने छ। अहिले त तपाईँको विद्युतबाट नै एकैचोटि 4-5 प्रकारका चिजहरू पकाउन मिल्ने कुकिङ राइस, कुकिङ आएका छन् होइन, कुकिङ पटहरू पनि आएका छन्, तिनीहरूलाई प्रयोग गर्नु पर्यो एकातिर। अर्कोतिर चाहिँ अब ग्रामीण बस्तीहरूमा हामीले हिजो दाउराको प्रयोग गरेका थियौँ, आज हेर्नुहोस् अब खेतीयोग्य जमिनमा जङ्गल बढेर गएको छ, त्यहाँ सहजीकरण गरिदिएर दाउराको प्रयोगलाई जोड दिनुपर्ने अवस्था। अनि सँगसँगै ब्रिकेटहरूलाई कसरी चाहिँ अब हामीले सहर बजारमा पनि ब्रिकेटहरूको चाहिँ खपत कसरी गराउने भन्ने विषय पनि हामीले अगाडि बढाएर लानुपर्छ। सधैँ अब हामीले अर्काको भर परेर हिँड्यौँ भने यो शताब्दीमै जान्छ कि, यो शताब्दीमा जान्छौँ हामी। त्यसले गर्दा अब अर्काको भर पर्ने होइन, अब हामीले बिस्तारै न्यूनीकरण गरेर हामी आफ्नै खुट्टामा उभिन सिक्नु पऱ्यो नागरिकले पनि। हामी त्यो खालको चाहिँ नीति निर्माण गर्छौँ।
अब यो सबै काम गर्नको लागि तपाईँहरूको 182 जनाको टिमले दत्तचित्त भएर काम गर्नु पर्यो, सरकारमा गएकाहरूले राम्रोसँग काम गर्नु पर्यो, संसदमा सक्रिय हुनेहरूले समस्या पहिचान गरेर सरकारलाई यसो गर्देऊ है भनेर भन्नु पर्यो। रासोपाले धेरै विज्ञ सांसदहरू पनि बनायो, अधिवक्ता मधु चौलागाई जस्ता अन्य धेरै क्षेत्रका विज्ञ प्रबुद्ध व्यक्तिहरूलाई पनि जितायो। तर केही सामाजिक सञ्जालमा चर्चामा आएका चटपटे भन्छ नि, चटपटे मान्छेहरू पनि गएका छन्। यो ठुलो भिडलाई सम्हाल्न त गाह्रो छ नि।
कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँले चटपटै भन्नुभयो ठिकै छ, त्यही कुरा सापट लिएर भन्दा पनि कहिलेकाहीँ हामी काम गर्दै गर्ने क्रममा हामी पनि अलि लेजी हुन सक्छौँ, अल्छी हुन सक्छौँ, हामीलाई पनि निन्द्रा लाग्छ, कम्तीमा ती चटपटे साथीहरू भइदियो भने हामी पनि बिउज हुन्छौँ होइन, त्यसलाई त्यसरी ल्याउँ। र एउटै कुरा चाहिँ के हो भने हामी हाम्रा पेसा व्यवसाय छोडेर आएका छौँ। पेसा व्यवसाय छोडेर हामी मात्रै अवस्था परिवर्तन गर्छौँ है, भएन तिमीहरूबाट सम्भव भएन। हामीले अरू कुरामा उहाँहरूसँग दाबी गरेका छैनौँ। उहाँहरूले जे जे गर्नुभयो त्यसका लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले व्यवस्थाका लागि लड्नुभयो, समाज रूपान्तरणका लागि लड्नुभयो, त्यो गर्नुभयो उहाँहरूले, त्यसका लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले नसकेको विषय भने जनताको अवस्था परिवर्तनको विषय हो, त्यसका लागि अब तपाईँहरूले सक्नुहुन्न हामी हो भनेर दाबी लिएर आएका छौँ। त्यसले गर्दा हामी दत्तचित्त भएर त्यही विषयमा मात्रै लागिरहन्छौँ, किन हामी पेसा व्यवसाय छोडेर आएका छौँ नि त।
अन्तिम प्रश्न, अति संक्षिप्त जवाफ दिनुहोला। तपाईँहरू त राइट टु रिकल भनेर आएको, मैले अहिले हातमा बोकेको यो तपाईँहरूले बनाएको करारपत्र 5 वर्ष 2087 पुग्छ। तपाईँलाई भोट हालेर पठाएका जनताले जसले यो करारपत्रमा भएको $3000 प्रति व्यक्ति आयदेखि 50,000 किलोमिटर सडक, 15,000 मेगावाट विद्युत, यी सबै देखेका छन्। यी सबै मागहरू तपाईँले पुरा गर्नु भएन भने कुनै मुद्दा हाल्नु पऱ्यो भने त अदालत जाने, यो पाएन भने चाहिँ जनताले न्याय खोज्न कहाँ जाने?
अब न्याय खोज्न त फेरि जाने त ब्यालेटमा नै होला एकातिर, अर्कोतिर सबभन्दा पहिलो कुरा चाहिँ के मानिदिनु पर्यो भने हामीले जे जे कुरामा नागरिकहरूसँग करार गरेर आएका छौँ त्यो करार गरेको विषयमा हामी कति उन्मुख छौँ, सबभन्दा पहिला त्यो कुरालाई हेरिदिनुपर्छ होला। किनभने हामीले करार गरेको विषयमा जस्तो 15,000 किलोमिटर बाटो बनाउँछौँ, 30,000 किलोमिटर बाटो बनाउँछौँ भनेर आउँदै गर्दा हामीले त्यो 15,000 30,000 किलोमिटर बाटो बनाउने लक्ष्यमा चाहिँ हामी गयौँ कि गएनौँ, त्यहाँबाट पो विमुख भएका छौँ कि त्यो कुरालाई हेरिदिनुपर्छ होला। किनभने एक वर्षमा सबै कुरा हुने कुरा होइन, लक्ष्यमा कति लागेको छ, यो लक्ष्य भेदन गर्नका निमित्त यो दत्तचित्त छ कि छैन भनेर हेरिदिनुपर्छ। जस्तो हामीले शिक्षा पढ्दा भन्थ्यौँ नि, योजना बनाएपछि 50% काम समाप्त हुन्छ भनेर भन्थ्यो नि, हामीले शिक्षामा त त्यो शिक्षा पढेका थियौँ। भनेको यसले योजना कसरी बनाइरहेछ, त्यो लक्ष्यमा पुरा गर्नका निमित्त उसले योजना बनाएको छ कि छैन, ऊ कुन लक्ष्यमा रहेर ऊ काम गरिरहेछ भन्ने कुरा चाहिँ प्रायोरिटीमा रहन्छ होला। यदि त्यो लक्ष्यमा पुग्छु भनेर योजनाबद्ध ढङ्गबाट लागेको छ भने उसले 30,000 किलोमिटर बनाउँछु भनेको छ, 25,000 मात्रै बनायो भने लक्ष्य भेदनको नजिकै पुग्यो भनेर मान्नुपर्छ होला, नागरिकले बुझ्छन् होला भन्ने लाग्छ, सन्तोषजनक हुनु पर्यो भन्ने लाग्छ मलाई पनि।
सन्तोषजनक चाहिँ हुनु पऱ्यो क्या। हस् मधु चौलागाई सर, अब देश र जनताको भाग्य भविष्य, शासन र सत्ता तपाईँहरूकै हातमा छ। हामी नेपाली जनताले कम्तीमा हाम्रो भाग्य र भविष्य कति बन्छ त्यो त थाहा छैन, तर भाग्य र भविष्य बनाउने नक्सा कोरिएको त्यो सूत्रपात तपाईँहरूकै कार्यकालमा हेर्न चाहन्छौँ। सफल कार्यकालको शुभकामनासहित यो व्यस्त समयका बावजुद माननीयज्यूले समय दिनुभयो, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद माननीयज्यू।
समयको लागि धन्यवाद।
हस्।